नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यो कार्यक्रम मार्फत हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्ने गर्दछौँ। खास गरिकन हामी समुदायका कुराहरू, समुदायमा भइरहेका क्रियाकलापहरू र समुदायका चासोहरूलाई विशेष प्राथमिकता दिने गर्दछौँ। एक क्रममा आज हामी नयाँ सन्दर्भ र नयाँ विषयका साथ उपस्थित भएका छौँ। खास गरिकन आजको कार्यक्रम चाहिँ इन्डिजिनस टेलिभिजनको यो निरन्तर बहस भन्ने कार्यक्रम चाहिँ नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाको संयोजन र उहाँहरूको समन्वयमा हामी मरिन गाउँपालिकामा आयोजना गर्न लागिरहेका छौँ। आजको कार्यक्रममा मूलतः हामीसँग आदिवासी जनजातिका अधिकारहरू र अपाङ्गता भएका आदिवासीहरू र अन्य अपाङ्गता भएका आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको बारेमा पनि हामी छलफल र बहस गर्नेछौँ। खास गरिकन यहाँको नीति र कानुनहरू, ऐनहरू, नियमहरू र यसको कार्यान्वयनको अवस्था, यसको अप्ठ्यारो साह्रो गाह्रोको पक्षमा पनि हामी छलफल गर्नेछौँ र खास गरिकन समुदायको अपेक्षाहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ। आजको छलफलमा मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान हामीसँग वक्ताको रूपमा प्यानलिस्ट रूपमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग महेश श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत मरिन गाउँपालिकाका महेश श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन आज हामीसँग नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाका अध्यक्ष खड्ग सारू मगर हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हामीसँग हिरा गुर्बान छाने मरिन गाउँपालिकाको सामाजिक विकास समितिको संयोजक हुनुहुन्छ। तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। र त्यसकारण
नमस्कार हजुरले।
अभियन्ताको रूपमा दिलप्रसाद थापा मगर हुनुहुन्छ। उहाँ अधिवक्ता हुनुहुन्छ, आदिवासी अभियन्ताको रूपमा हामी चिन्छौँ। तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरिकन यहाँ सहभागीको रूपमा यहाँ गाउँपालिकाका वडाध्यक्षहरू हुनुहुन्छ। त्यसै गरिकन विभिन्न विज्ञहरू पनि हुनुहुन्छ र खास गरिकन अपाङ्गता भएका आदिवासी गैर आदिवासीहरू पनि हुनुहुन्छ। सबैलाई म एकमुष्टको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। मैले अघि पृष्ठभूमिमा भने जस्तै आजको कार्यक्रममा हामी मूलतः यहाँको नीति निर्माता, नीति नियम कानुन र अनि त्यसपछि यसका सकारात्मक र नकारात्मक पक्षमा हामी छलफल र बहस गर्नेछौँ। सबैभन्दा पहिला हिरा सरलाई म यहाँको मरिन गाउँपालिकाको सामाजिक अवस्थाको समग्रता होइन, अपाङ्गता भएकाहरूको कस्तो नियम छ, कस्तो नीति छ, कानुनहरू के छ र कार्यान्वयनको अवस्था के छ र भावी कार्यक्रम के छ, तपाईँको छोटोमा, फेरि धेरै लामो नबोल्नु होला, छोटोमा बताइदिन म अनुरोध गर्दछु।
हाम्रो मरिन गाउँपालिका भित्र रहेका अपाङ्गता भएका व्यक्तित्वहरूको लागि हामीले सम्भवतः अपाङ्गता भएको व्यक्तित्वहरूलाई सुविधा दिनको निमित्त, उहाँहरूलाई सहयोग गर्नको निमित्त, सहयोग पुगोस् भन्ने हिसाबले हेतुले हामीले विभिन्न खालको कार्यक्रम गरिराखेको छौँ र सँगसँगै अपाङ्ग मैत्री पालिका बनाउने हामी प्रयत्नमा छौँ। जस्तै कि हामीले वृद्ध वृद्धा जोडिन्छ या भन्दै गर्दा र अपाङ्गता भएका व्यक्तित्वहरूलाई सजिलैसँग सामाजिक सुरक्षा भत्ता प्राप्त गरून् भन्ने हिसाबले पनि हामीले वडा वडामै लगेर वडा कार्यालय अथवा अझै त्यस्तै ठुलो घना बस्ती छ भने वडा कार्यालयभन्दा सहायक क्याम्प राखेर पनि बैङ्कको कर्मचारीहरूलाई हामीले व्यवस्थापन गरेर त्यहाँ भत्ता वितरण गर्ने कार्यक्रमहरू गरेका छौँ र बन्दै गरेको संरचनाहरूलाई अपाङ्ग मैत्री संरचना बन्नुपर्छ भन्ने कुराहरूमा हामीले जोडबल गर्दै आएका छौँ। र यो वर्गीकरण गर्ने क्रममा हामीले देख्दाखेरि र कानुनमा अध्ययन गर्दाखेरि कतिपय कानुनहरू अलिक बाझिएको हुँदा हामीलाई अप्ठ्यारा भएका छौँ। क वर्ग र ख वर्गको चाहिँ बुँदा चाहिँ फरक फरक छ र एउटै खालको चाहिँ व्याख्या परिभाषित भएको हुनाले हामीलाई अलिअलि अप्ठ्यारा पनि भएको छ।
गाउँपालिकाको ऐनको कुरा होइन,
यो सङ्घीय ऐनको कुरा र सङ्घीय ऐनलाई फलोअप गरेर हामीले पालिकाको कानुन बनाउने कुरा, कार्यविधि बनाउने कुरामा पनि हामी त्यहाँनिर अलिकति थोरै थोरै कन्फ्युजन भएको छ र हामीले त्यो डिक्लेयर हुने हो भने हामी मरिन गाउँपालिकाले काहीँ पनि कन्जुसाइ नराखिकन, कुनै कसर बाँकी नराखिकन अपाङ्गता भएका व्यक्तित्वहरूलाई हामी मान सम्मान गर्नुपर्छ र यो लोकतान्त्रिक मर्यादाभित्र रहेर हामीले चाहिँ अपाङ्गता भएको व्यक्तित्वहरूलाई कहाँनिर चाहिँ हामी चुकेका छौँ, हामी अपुग भएका छौँ, त्यहाँ पुग्नको निमित्त हामी प्रयत्नमा छौँ। अब यो हामीले सङ्घीयता गणतन्त्रलाई प्र्याक्टिस हुँदै अहिलेसम्म यहाँसम्म कार्यान्वयनको तहसम्म आइपुग्दा होला, अझै पनि बाँकी होला। हामी व्यस्तताका कारणले गर्दाखेरि हामीले कानुनको बुँदाहरू अध्ययन गर्न काहीँ अपुग भएको होला। जहाँसम्म लाग्छ मलाई यहाँहरूले निडाको चाहिँ साथीहरूले बेला बेलामा हामीहरूलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। अहिले धन्यवाद।
हस्, धन्यवाद। अब दिल प्रसादजीलाई म अनुरोध गर्न चाहन्छु, खास गरिकन यहाँले यहाँको अवस्थाको बारेमा अध्ययन पनि गर्नुभएको छ, अनुसन्धान पनि गर्नुभएको छ होइन। यहाँको तपाईँको मरिन गाउँपालिकाको अहिलेसम्मको अपाङ्गता सम्बन्धी नीतिहरू सम्बन्धी तपाईँको कस्तो टिप्पणी छ र खास गरिकन आदिवासी जनजाति केन्द्रित छ कि छैन, के छ तपाईँको भनाइ?
अहिले सर धन्यवाद। अहिले सरसर्ती हेर्दाखेरि चाहिँ उहाँहरूले प्रयास धेरै गर्नुभएको छ र राष्ट्रिय ऐन कानुनले गर्दाखेरि अलि अप्ठ्यारोमा परेको अथवा चाहिँ त्यसले चाहिँ कन्फ्युजन पारेको भन्ने कुरो अगाडि पनि आइसकेको छ। त्यसमा यहाँहरूले वार्षिक नीति तथा कार्यक्रम अनि पञ्चवर्षीय जुन योजनाहरू छ त्यसमा चाहिँ विकासको हिसाबले उहाँहरूको समावेशी विकासको कुराहरूमा, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरूमा अगाडि बढाउने खालको कुराहरू त गरिराख्नु भएको छ, हैन। त्यसमा चाहिँ थप कुराहरू के गर्नुपर्ने आवश्यकता छ। जस्तै दिगो विकासको लक्ष्यको कुराहरू गर्दाखेरि कोही पनि नछुटुन् भन्ने छ। त्यसको लागि अब यहाँनिर अपाङ्गता भएको व्यक्तिहरूलाई अरू समानको अधिकार दिएर मात्रै भएन, विशेष अधिकारको कुराहरू पनि र विशेष हक हितका कुराहरू पनि दिनु आवश्यक छ। जुन कुराहरूको सन्दर्भमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले पनि भनेको छ। त्यसै गरेर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय जुन चाहिँ महासन्धि छ त्यसले पनि चाहिँ त्यहाँनिर सुनिश्चितता गरेको अवस्था छ। नेपाल पक्ष राष्ट्र भएको हिसाबले त्यो चाहिँ सङ्घले मात्रै गर्नुपर्छ भन्ने होइन, स्थानीय तहले पनि कार्यान्वयन गर्नुपर्छ। अनि हाम्रो संविधानले चाहिँ विभिन्न खालको चाहिँ मौलिक हकहरूको चाहिँ व्यवस्था गरेको छ र त्यसभित्र पनि विशेष व्यवस्थाहरू पनि गरेको छ। जस्तो चाहिँ सामाजिक न्यायको कुराहरू गरेको छ। ती कुराहरूमा चाहिँ अलिक सकारात्मक विभेदको प्रयासहरू यहाँहरूले गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति पर्याप्त देखिँदैन।
होइन, मैले यहाँ मरिन गाउँपालिकाले अपाङ्गता सम्बन्धी ऐन जारी गरेको देखेको थिएँ होइन, त्यसमा अपुग चाहिँ के हो भन्ने तपाईँको भनाइ?
होइन, अहिले जारी गरिहालेको जस्तो चाहिँ मलाई लाग्दैन।
पहिला नै छ, 2077 सालमा नै जारी भएको छ जस्तो लाग्छ मलाई।
अपाङ्गता सम्बन्धी ऐन यहाँको त्यसमा चाहिँ जुन अहिले राष्ट्रिय ऐन जुन छ त्यसैलाई मात्रै निरन्तरता दिइरहेको अवस्था हो, होइन। त्यतिले पर्याप्त छैन भन्दैछु म। किन भन्दाखेरि यहाँको भूगोल र वास्तविक तथ्यगत आधारहरू हेर्दाखेरि लगभग 85% भन्दा बेसी चाहिँ यहाँ आदिवासी जनजातिहरू छन् र अपाङ्गता भएको व्यक्तिहरूको तथ्याङ्क हेर्दा पनि आदिवासी जनजाति समुदायकै धेरै सङ्ख्यामा चाहिँ भएको पाइन्छ। त्यसो हुँदाखेरि आदिवासी जनजातिसँग जोडिएको अपाङ्गता भएको व्यक्तिको अधिकार र सवालको कुरा गर्ने बित्तिकै व्यक्तिगत अधिकारको कुरा पनि गर्नुपर्यो, साथसाथै उहाँहरूको चाहिँ सामूहिक अधिकारको कुराहरू पनि गर्नुपर्यो। विकास निर्माण लगायतको कुराहरू जुन अग्राधिकारको कुराहरू छ, जुन कुराहरू चाहिँ अहिलेसम्म समेटिन सकेको छैन।
हुन्छ, धन्यवाद छ। म अहिले खड्ग सरलाई दिउँ, खड्ग सरले अझ स्पष्ट पार्नु होला। उहाँले भने जस्तो अब अपाङ्गता भएका आदिवासीहरूको छुट्टै पहिचान बनाउनु पर्ने हो कि तपाईँहरू चाहिँ आदिवासी सम्बन्धी कार्यक्रमहरू गर्दै हुन्छ, अपाङ्गता भएको त मान्छे त एउटै हो, फेरि उहाँहरूलाई अवरोधहरू एउटै होला, तपाईँहरूलाई आदिवासी भएकै कारणले छुट्टै कानुन चाहिने, छुट्टै नीति चाहिने किन होला?
हामीले अपाङ्गताको उसमा आदिवासी जनजातिहरूको लागि जनजाति अपाङ्गता भएका आदिवासी जनजातिहरूको लागि नै विशेष कानुन बनाउनुपर्छ भनेका होइनौँ, एउटा त्यस्तो होइन र हामीले त्यस्तो विशेष कानुन खोजेको पनि होइन। मात्र हामी चाहिँ प्रयास हामी सङ्घीय स्थानीय तहदेखि संविधान, ऐन कानुन, अन्तर्राष्ट्रिय मापदण्डले दिएको अधिकार, मानव अधिकार चाहिँ समान रूपमा उपभोग गर्नको लागि उनीहरू चाहिँ उनीहरूले पनि त्यो खालको वातावरण सिर्जना होस्, संविधानले दिएका कुराहरू, संविधानको सामाजिक न्यायको हक 42 को उपधारा 3 ले अपाङ्गता भएका नागरिकलाई विविधताको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने र समान सहभागिता हुने हक भन्ने व्यवस्था संविधानको तपाईँको मौलिक हकको सामाजिक न्यायको हक अन्तर्गत व्यवस्था गरिएको छ। एउटा त्यसलाई मध्यनजर गरेर अपाङ्गताको प्रकृति र गम्भीरताको हिसाबमा उहाँहरूको फरक समस्या छ नै, त्यसलाई अपाङ्गताको विविधता मान्न हामीलाई कुनै पनि आपत्ति छैन र त्यसमा हाम्रो पूर्ण ऐक्यबद्धता समर्थन छ। तर त्यो सँगसँगै अपाङ्गताको विविधता भन्नाले अपाङ्गताको प्रकार मात्रै होइन, गम्भीरता मात्रै होइन, अन्य आयामहरू पनि छ। त्यो भनेको सामाजिक संरचना, भौगोलिक अवस्था, आर्थिक अवस्था, शैक्षिक अवस्था, जातीयता, क्षेत्रीयता, लैङ्गिकता, यसलाई पनि चाहिँ त्यसले चाहिँ मध्यनजर गर्नुपर्छ, ताकि त्यो भयो भने मात्र CRPD र UNDRIP ILO 169 ले भनेका कुराहरू चाहिँ सुनिश्चित हुन्छ भन्ने हिसाबले हामीले भइरहेको ऐनमा हामीले पाउने मानव भएर त्यसमा म आदिवासी र अपाङ्गता सँगै समुदायमा आदिवासी क्षेत्रीयताको भूगोलमा पिछडिएको त्यसलाई पनि मध्यनजर गरेर चाहिँ उनीहरूको त्यो चाहिँ पहिचान चाहिँ सुनिश्चित गर्नुपर्छ, त्यो चाहिँ ऐन कानुनमा सुधारेर आउनुपर्छ मात्रै भनेको हो।
मेरो एउटा क्रस क्वेसन छ, के छ भने तपाईँले समानताको हक, संविधानको मौलिक हकको कुराहरू गरिरहँदाखेरि, अन्तर्राष्ट्रिय कानुनहरूको कुरा गरिरहँदाखेरि यहाँका आदिवासी अपाङ्गता भएकाहरूलाई त्यस्तो विभेदहरू के के छ त, केमा?
त्यसले चाहिँ अपाङ्गताको ऐनले CRPD को मूल भावना र अन्तर्राष्ट्रिय मानवाधिकारलाई चाहिँ आत्मसात नगरिँदाखेरि अपाङ्गता भएकाहरूमा चाहिँ अपाङ्गताको प्रकार र गम्भीरतालाई मात्रै प्राथमिकता दिएर जाँदाखेरि अनि भत्तालाई वर्गीकरणलाई अव्यावहारिक र भत्तामा मात्रै केन्द्रित गर्दाखेरिको समस्या चाहिँ अहिले मरिन सरकारले पनि त्यो भोगिरहेछ नि हो। जतिखेर यो समस्या यतिखेर चाहिँ समाधान हुन्छ जतिखेर चाहिँ तपाईँको अपाङ्गतालाई वस्तुको रूपमा होइन, मानवको रूपमा, अधिकारधारीको रूपमा हेरियो भने त्यो आधारमा कानुन बनायो भने मात्रै त्यो हुन्छ। त्यसकारण त्यो कुरा मात्रै हामीले खोजेको।
म प्रमुख प्रशासकीय अधिकृत महेश श्रेष्ठज्यूलाई जान्न चाहन्छु। अब यहाँको अपाङ्गता सम्बन्धी नीतिहरूलाई चाहिँ कसरी कहिलेसम्म चाहिँ तपाईँहरूले उहाँले भने जस्तो कुराहरू कसरी सम्बोधन गर्नुहुन्छ होइन? अब हुन त अध्यक्षज्यूले पनि भन्नुहोला, त्यसको लागि चाहिँ प्रशासनिक रूपमा कानुनी रूपमा के अप्ठ्यारो छ कि के छ, अब तपाईँले अलिकति बताइदिनुहोस् न।
पक्कै पनि नेपालको संविधान, प्रचलित कानुन, सङ्घीय सरकार त्यस्तै गरी प्रदेश सरकारको प्रचलित नीति र कानुन अनुसार स्थानीय तहको सरकारले कानुनहरू बनाउने हो र सोही बमोजिम केही कानुनहरू अपाङ्गताको क्षेत्रमा आवश्यकता अनुसार कानुनहरू बनेको छ। यो कानुन बन्ने भन्ने कुरा, नीति बन्ने भन्ने कुरा चाहिँ समयसँगै यो परिवर्तन हुँदै जाने कुरा र बनाउँदै जाने कुरा भएको सन्दर्भमा अहिलेको अवस्थामा केही हदसम्म संवैधानिक व्यवस्था बमोजिम र सङ्घीय कानुन बमोजिम आवश्यकताको आधारमा कानुनहरू निर्माण भएको अवस्था छ भने र पछिल्लो समयमा केही दुविधाहरू भएको र कानुनमा पनि अलिकति अस्पष्टताहरू भएको सन्दर्भमा यसलाई चाहिँ संशोधन गरेर जानुपर्छ भन्ने कुराहरू चाहिँ उठेको छ। अघि प्रवक्ता मित्रहरूले पनि भन्नुभयो अलिकति यसमा चाहिँ समस्या छ। त्यसले गर्दाखेरि अपाङ्गताको क्याटेगोरीका कुराहरू होइन, अन्य सेवा सुविधाको विषयहरूमा चाहिँ छ भन्ने कुरा आएको छ। यसलाई चाहिँ हामीले निरन्तर रूपमा पालिकाले चाहिँ अध्ययन अनुसन्धान गरेर यसलाई थप सुधार गर्दै र नयाँ आवश्यकता अनुसार कानुनहरू बनाउँदै जाने हाम्रो योजना रहेको छ।
अहिलेको कानुनहरू जस्तो अपाङ्गता सम्बन्धी तपाईँहरूको कानुन छ जुन परिचय पत्र वितरणको सन्दर्भमा सामाजिक सुरक्षाको सन्दर्भमा बनाउनु भएको जस्तो लाग्छ मलाई त्यो पढ्दाखेरि। अब त्यसलाई तपाईँहरू रिफ्लेस गर्ने र नयाँ बनाउने हो कि त्यसलाई संशोधन गर्ने हो?
कानुन चाहिँ अब संशोधनै गर्ने हो, किन भन्दाखेरि यो चाहिँ नेपाल अधिराज्यभरि अब यो चाहिँ तिनै तहको यो अधिकारको विषय पनि हो, किनभने हाम्रो चाहिँ सामाजिक सुरक्षाको विषय होइन, अपाङ्गताको विषय, यी सबै कुराहरू मौलिक हकको कार्यान्वयन गर्ने भन्ने विषयहरू चाहिँ त्यो भएको हिसाबले हामीले विशुद्ध तपाईँ बिल्कुलै रूपमा चाहिँ फरक तरिकाले कानुन बनाउने अवस्था पनि छैन। यसलाई चाहिँ सङ्घीय सरकार त्यस्तै गरी तपाईँको चाहिँ नेपालको संविधान र प्रचलित कानुन अनुसार चाहिँ तपाईँको त्यसलाई चाहिँ समायोजन हुने गरी, सामञ्जस्यता हुने गरी कानुन बनाउनु पर्ने हुन्छ। र हाम्रो चाहिँ अपाङ्गता सम्बन्धी परिचय पत्र वितरण सम्बन्धी तपाईँको कार्यविधिहरूमा चाहिँ सबैतिर मलाई लाग्छ यो चाहिँ सबै स्थानीय तहहरूमा एउटै एउटै खालको छ। यसलाई चाहिँ अलिकति थोरै संशोधन गर्ने हो, यसलाई पुरै चाहिँ नयाँ बनाएर तपाईँको चाहिँ यसलाई खारेजै गरेर अनि विशुद्ध रूपमा चाहिँ नयाँ बनाउने भन्ने अवस्था चाहिँ छैन।
हुन्छ, हस्, धन्यवाद छ। म अध्यक्ष विमर्श मोक्तानज्यूलाई म आउन चाहन्छु। खास गरिकन अब यहाँ अपाङ्गता सम्बन्धी यहाँहरूको नीति कार्यक्रमहरूको बारेमा मोटामोटी कुराहरू आयो, छुटेको कुराहरू यहाँलाई थप गर्नुहोला। अब तपाईँहरू चाहिँ यो आदिवासी अपाङ्गताहरूलाई समेटेर नयाँ कानुन बनाउने कि नयाँ नीति बनाउने कि अब नयाँ नीति कार्यक्रममा कस्तो प्लानहरू बनाउँदै हुनुहुन्छ, के योजना छ?
पहिलो कुरा त हाम्रो पालिकाले सङ्घ र प्रदेशको ऐन र कार्यविधिलाई टेकेर नबाझिने गरी हामीले बनाएको जुन कानुनहरू छ त्यो कानुनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। हाम्रो प्रयास वास्तवमै आदिवासी जनजाति अपाङ्गता भएका नागरिकहरूको हितमा नै रहेको छ र हामीले त्यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरामा चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ व्यस्तताका कारणले कहिलेकाहीँ हाम्रो भनौँ न कार्यक्रमहरूको चाहिँ एउटा सेड्युलहरू तयार नहुँदाखेरि हामीले सोचे जस्तो कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। जस्तो यो संस्थाले निरन्तर रूपमा हाम्रो गाउँपालिकामा कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि र यहाँहरूले घचघच्याउँदै गर्दाखेरि हाम्रो तर्फबाट हामीले सकिने र हाम्रो कानुनमा भए अनुसारको हामीले चाहिँ प्राप्त भएको अधिकारलाई सदुपयोग गर्दै हाम्रो तर्फबाट यहाँका नागरिकलाई धेरैभन्दा धेरै सेवा सुविधा अथवा त्यो एउटा अवसरहरू प्रदान गर्दै आइराखेको अवस्था छ। सायद यो भन्दै गर्दा कैयौँ कुराहरू अपुग हुन गएको छ र त्यसको निमित्त पनि मलाई लाग्छ हाम्रो यो संस्थाले हामीलाई बाटोहरू देखाइराख्नु भएको छ, पटक पटक हामीलाई घचघच्याइराख्नु भएको छ। त्यसो हुँदा हामीले आजसम्म जति गऱ्यौँ त्यो जनजातिको हकमा चाहिँ हामीले गरेका छौँ, सामाजिक क्षेत्रमै गरेका छौँ र यहाँका चाहिँ जुन अपाङ्गता भएका यहाँका चाहिँ जुन एउटा जनजातिहरू छन् यी सबै वर्गहरूको निमित्त जुन समुदायको निमित्त चाहिँ हामीले हाम्रो कार्यक्रम लागू गर्ने गरी नै अगाडि बढिराखेको छ। मैले यति भन्न चाहन्छु।
मैले यहाँ अलिकति अझै छलफललाई अझै हुन होस् भनेर मैले संविधान पल्टाएर हेरेँ अघि बिहान। संविधानको अनुसूची 8 मा अपाङ्गता भएको स्थानीय तहको एकल अधिकारको कुरा हो। त्यो सङ्घले बनाउने भन्दा पनि स्थानीय तहले आफै बनाउन सक्छ भन्ने कुराहरू छ एउटा। र स्थानीय सरकार सञ्चालन ऐन हेर्दाखेरि त्यसलाई चाहिँ अलिकति सङ्कुचित बनाएर सङ्घको कानुन अन्तर्गत रहेर बनाउनुपर्छ भन्ने व्यवस्था छ, तर त्यो संविधानसँग बाझिएको व्यवस्था हो। त्यस कारणले त्यो पनि त्यो सङ्घले पनि त्यस्तो खालको कानुनको त्यो दफाहरू राख्न मिल्दैन होला जस्तो लाग्छ, त्यो तहमा होला, 11 को तहमा जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नै आइडियोलोजी, अब अहिले त नवप्रबोधन भन्छ, नवसृजनात्मक ढङ्गले अब संशोधनको मात्रै कुरा आयो, फेरि उहाँहरूले चाहिँ नयाँ कानुन बनाउने तयारी भनेर प्रस्तावहरू गरिरहनु भएको छ। अब त्यतातिर जाँदैन।
अहिले ठ्याक्कै संविधानमा जुन खालको चाहिँ व्यवस्था छ हामीलाई भन्दाखेरि एकल अधिकार भनिएको छ, फेरि पनि चाहिँ सङ्घीय जुन ऐनलाई नै टेकेर चाहिँ जानुपर्छ, त्योभन्दा दायाँ बायाँ गर्नुहुन्न भन्ने फेरि हामीले यो अलि विवादास्पद खालको चाहिँ भाष्यहरू आएको कारणले गर्दाखेरि हामीलाई अगाडि बढ्न पनि मन छ, तर फेरि अगाडि बढ पनि भनेको छ, बढिसकेपछि पनि फेरि कि पख भनेर चाहिँ होइन, खाना त खा, खाएपछि थाहा पाउला भने जस्तो खुकुरी चाहिँ गर्दनमा राखेर भने जस्तो त्यस्तो अवस्था छ क्या। त्यसो हुँदाखेरि हाम्रो चाहिँ एउटा बाध्यता त्यहाँनिर रहेको छ।
अब त्यो प्रसङ्ग एउटा भयो। अर्को चाहिँ उहाँहरूले हाम्रो अध्यक्ष खड्ग सारू मगरले अघि भन्नुभयो कि हामी आदिवासी जनजाति भएकै कारणले गर्दाखेरि हामीलाई अन्य खालको विभेदहरू छ, त्यो अपाङ्गता भएकोलाई पनि हुने नै भयो।
त्यो खालको तपाईँको कार्यकालमा अब कार्यकाल पनि सकिन लागिसक्यो भने सम्बोधन गर्ने कुनै खालको यसमा दिनुहुन्छ गर्नुहुन्छ कि गर्नुहुँदैन? अहिले
आदिवासी जनजातिहरूकै हकमा त हामीले निरन्तर काम गरि नै राखेका छौँ।
काम गर्नुभएको छ, नीतिमा चाहिँ छैन।
ठ्याक्कै नीति चाहिँ हामीले पूर्ण रूपमा नीति चाहिँ निर्माण गरेर एउटा व्यवस्थित ढङ्गले अगाडि बढ्न चाहिँ सकिरहेको अवस्था छैन। अब आजको यो कार्यक्रमले निश्चित रूपमा त्यो एउटा नीति बनाएर अगाडि बढ्ने प्रेरणा मिल्छ भन्ने लाग्छ।
तपाईँहरूको मैले जेसी सम्बन्धी नीति हेरेँ होइन, सामाजिक समावेशीकरण सम्बन्धी नीति हेरेँ। नीतिमा महिलालाई मात्रै समावेश गर्ने छ कि समुदायमा अगाडि पृष्ठभूमिमा चाहिँ भनेको छ, यहाँ मरिन गाउँपालिकामा यति आदिवासी जनजाति छन्, यहाँ त तामाङ चाहिँ बहुमत तामाङहरू रहेछ, त्यसपछि मगरहरू, त्यसपछि माझीहरूको उपस्थिति त्यस्तो रहेछ होइन। तर उहाँहरूलाई सम्बोधन हुने तपाईँहरूको त्यो जेसी नीतिमा चाहिँ देखिँदैन। त्यस कारणले त्यस्तो खालको नीतिले चाहिँ तपाईँहरू फेरि अरू गाउँपालिका जस्तै अथवा अरू अन्य स्थितिमा भएका स्थानीय तहले जस्तै गर्ने हो भने त विवर्ष मोक्तानको नेतृत्व र उहाँ कुनै समथिङको नेतृत्व के फरक पर्यो भन्ने प्रश्न छ क्या बाहिर।
यस्तो छ, अब जेसी अडिटको बारेमा
तपाईँको पालाभन्दा अगाडि नै बनेको होला त्यो।
होइन, हामीले नै बनाएको हो, हामीले नै बनायौँ, तर छलफल पर्याप्त भएन भन्ने नै मलाई लाग्छ। मैले अघि पनि भने हाम्रो कार्यव्यस्तता यहाँलाई थाहा छ। बिहान यहाँ छौँ भने बेलुका हामी काठमाडौँ पुग्नुपर्छ, बेलुका काठमाडौँ छ भने बिहान यहाँ आइपुग्नुपर्छ। आजै पनि म 4 बजे हिँडेको, 8 बजे भने 7:30 बजे म आइपुगेको। यो कार्यक्रममा सहभागी भएर फेरि जिल्लामा अर्को कार्यक्रम छ। त्यसो हुँदाखेरि हामीले सोचे अनुसार चाहे अनुसारको चाहिँ छलफल बहसहरू नहुँदाखेरि चाहिँ कानुनी कुराहरू बनाउने क्रममा पनि व्यापक छलफलको आवश्यकता पर्छ। त्यो व्यापक छलफलको अलि अपुग हुँदाखेरि कतै कमी हुनु पुग्यो कि भन्ने मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद छ। म एक चरणमा तपाईँहरूले मा पनि आउँछु। अहिले चाहिँ म यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, अपाङ्गता भएका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो सरोकारहरू छोटोमा राखिदिनु होला म अनुरोध गर्छु। अनि त्यसपछि उहाँहरूको सरोकार लिएर म यहाँ पाँचैजनाकोमा आउनेछु।
अपाङ्गता भएको व्यक्तिलाई चाहिँ अब यहाँ गाउँपालिकाले धेरै गर्नुभएको छ र भत्ता वितरणमा पनि ठाउँ ठाउँमा गएर गर्नुभएको छ, त्यो राम्रो काम गर्नुभएको छ। र कोही अब धेरै अपाङ्गता कोही हिँड्न नसक्नेहरूको चाहिँ त्यो कोही बेला चाहिँ आफै लिन आउनुपर्ने हो, त्यो चाहिँ अलि उसको साटो अब अरूले उसले उसको साटो अरू कोही फ्यामिलीबाट आउनु मिल्ने त्यसो वातावरण चाहिँ बनाइदिनु हुन म भन्छु गाउँपालिकालाई। र अपाङ्गता भएको व्यक्तिलाई यहाँ धेरै चिजहरू त बाँड्नु भएको छ, तर कोही अब त्यस्तै अब कोही अब हामी जस्तोलाई चाहिँ अब अलि भएको छैन। म अरू अब हिँड्नु नसक्नेहरूलाई will chair सेयर भएको छ र त्यही म भन्न चाहन्छु।
हिँड्न नसक्नेलाई तपाईँहरूले उहाँहरूले चेयरहरू दिनुभएको छ होइन, व्हिल चेयरहरू दिनुभएको छ। अनि तपाईँहरूलाई चाहिँ के दिनु पर्यो भन्नु न?
अब हामीले चाहिँ अब
ए भत्ता घरमै चाहियो भनेको,
भत्ताहरू यो मेरो यो हातको लागि अलि पहल गरिदिनु भन्ने म चाहन्छु।
नक्कली अर्को हात लाउने भनेको, ए त्यसको लागि चाहिँ अब म गर्नु पर्यो। अध्यक्षज्यूले अहिले सम्बोधन गर्नु होला। ल,
मरिन गाउँपालिकाले यो विशेष क्षमता भएका नागरिकहरूको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको नीतिहरू ल्याएको छ, जुन अत्यन्तै सराहनीय छ। त्यसैले यो नीतिगत समावेशीकरणको कुराहरूमा पनि जोड दिनुभयो भने अझ उहाँहरूलाई सहज हुन्थ्यो भन्ने मेरो अपेक्षा छ। हस्, धन्यवाद।
समावेशीकरण भनेको केमा समावेशीकरण हो?
समुदायमा आधारित उनीहरूलाई पुनर्स्थापनाको कुरामा चाहिँ सहज हुने खालको चाहिँ त्यो व्यवस्थाको लागि पहल भएको छ। यसलाई अलिकति ठोस रूपमा कार्यान्वयनमा ल्याए उहाँहरूलाई धेरै दैनिक जीवनयापनमा सहज हुन्थ्यो। नीतिगत कुराहरूको नीतिगत व्यवस्था गरेर चाहिँ सङ्घीय कानुनसँग नबाजिने गरी स्थानीय तहले पनि त्यो कानुनहरू कार्यान्वयनमा ल्याएको छ। यद्यपि त्यसलाई अझै पनि व्यावहारिक रूपमा लागू गर्यो भने अझ राम्रो हुने देखिन्छ।
तामाङ घेदुङको भएकोले तपाईँलाई थाहा छ होला होइन, स्थानीय तहले तपाईँको योजना बनाउँदाखेरि 7 चरणको प्लानिङ प्रोसेस हुन्छ होइन। तपाईँको टोल विकास संस्था छँदैछ होला तपाईँकोमा होइन। तपाईँ आदिवासी जनजातिको एउटा संस्था तामाङ घेदुङ भएको हुनाले तपाईँको संस्थालाई त्यस्तो योजना प्रक्रियामा समावेश गर्छ कि गर्दैन, एउटा मेरो प्रश्न।
हजुर,
अनि तपाईँको वडामा अन्य अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता भएका आदिवासीहरूलाई समावेश हुन्छ कि हुँदैन?
गरिरहनु भएको छ। त्यो मरिन गाउँपालिकाले योभन्दा अगाडि पनि विभिन्न खालको नीतिगत छलफलहरूमा यो विविध समुदायका प्रतिनिधिहरूलाई चाहिँ समावेश गरेर उहाँहरूबाट राय सल्लाह सुझाव लिएर चाहिँ यो व्यवस्थामा चाहिँ उहाँहरूले चाहिँ समन्वय गरिरहनु भएको छ।
म पेसाले शिक्षक पनि भएको हुनाले मैले चाहिँ म आफूले भोगेको कुरा चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा लिनलाई अलिक समस्या देखेको छु। र हामी के देखिरहेछौँ भने अपाङ्गता भएका विद्यार्थीहरूलाई बुझाएर पढाउन नसकेपछि अब यो आउने हो जाने हो भन्दै क्लास पढाउँदै माथितिर पठाउने स्थिति र उसले के शिक्षाहरू हासिल गरेको छैन जस्तो देख्छु म। त्यस कारणले अपाङ्गता भएका विद्यार्थीहरूको लागि हाम्रो मरिन सरकारले हाम्रो कम्तीमा मरिण गाउँपालिकाको आदिवासी जनजाति अपाङ्ग विद्यार्थीहरूलाई विशेष गरी छुट्टै किसिमको यो जस्तो सपाङ्गसँगै त उसले ज्ञान हासिल गर्न सक्दैन, उसले कुनै हदसम्म अब कुनै खालको छुट्टै विद्यालयहरूमा लगेर व्यवस्थापन गर्ने हो कि अथवा विशेष खालको शिक्षकहरू व्यवस्थापन गरेर हो कि कुनै तरिकाले अपाङ्ग भएका बालबालिकाहरूलाई पनि शिक्षाको पहुँच पुर्याउन सहयोग गर्नु दिनुहुन्छ कि भन्ने आशा राखेको मेरो जिज्ञासा यति नै हो।
शिक्षामा पहुँच भन्नेको फेरि आदिवासी जनजाति तपाईँ मगर सङ्घको भएको नाताले मगर भाषामा पढ्न पाउने उसको अधिकार होला, त्यस्तो व्यवस्था छ कि छैन? अर्थात् तामाङ भाषामा पढ्न पाउने अधिकार होला
त्यसको त मरिण गाउँपालिकाले गरि नै रहेको छ, केही विद्यालयहरूमा पढाइ भइरहेको छ आदिवासी जनजातिको भाषाहरू पनि तालिम भइरहेछ, तालिमहरू पनि भइरहेको छ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू आदिवासीको पक्षमा त गाउँपालिकाले धेरै लगानी नै गर्नुभएको छ।
मगर भाषालाई।
त्यो त।
समग्र आदिवासी जनजातिको कुराहरू चाहिँ त्यो अधिकारलाई कार्यान्वयन गर्ने र अधिकार खोज्ने कुराहरू चाहिँ हामीले आफ्नो चाहिँ संस्थागत तर्फबाट त्यो अधिकार चाहिँ उठाउँदै आएका छौँ र कार्यान्वयनको पक्षमा पनि सकेसम्म हाम्रो गाउँपालिकाले चाहिँ जोड दिएकै हामीले पाउँछौँ। तथापि पनि यसभित्र यो अपाङ्गता भएका आदिवासी जनजातिहरूको कुरा जोडिएको हुनाले मैले यहाँ चाहिँ के देख्छु भने विशेष गरी चाहिँ आदिवासी जनजाति अपाङ्ग जनजातिहरूको विषयमा चाहिँ त्यो अपाङ्गता भएका जो आदिवासी जनजातिहरूलाई चाहिँ यो कानुनी कुराहरू पनि गाउँ टोलसम्म चाहिँ अलि कानुनी चाहिँ व्यवस्थाको कुराहरू आदिवासी जनजातिको भित्र पनि अपाङ्गले पाउने अधिकारहरू के के हुन् त्यो विषयमा अझ चाहिँ स्थानीय तहले त्यो गाउँ समुदायसम्म चाहिँ त्यो साक्षरता पुर्याउन नसकेको हो कि धेरैलाई चाहिँ कहाँ वर्गीकृत भनेको के हो, सूचीकृत भनेको के हो, म कुन वर्गमा पर्छु होइन, राज्यको सेवा सुविधा के के छन् त भन्ने कुरामा अलमल भएको, स्पष्टता नभएको चाहिँ देखिन्छ। त्यो कुरालाई अझ चाहिँ प्रभावकारी बनाउनुपर्छ भन्ने हो। अब मरिण गाउँपालिकाले आफ्नो खालको चाहिँ नीति कानुन बनाएको छ, त्यो कानुन बनेको चाहिँ केही हदसम्म काम भएको छ, तर अझ प्रभावकारी बनाउनको निम्ति अलिक जोड दिनुपर्छ भन्ने मैले देखेको छु। पछिल्लो चरणमा हेर्दाखेरि अपाङ्ग मैत्री खालका कार्यक्रमहरू विभिन्न खालको पालिका स्तरबाट पनि र विभिन्न सङ्घ संस्थाहरूले पनि ल्याएको पाइन्छ। तर त्यो कार्यक्रमहरू हुँदाहुँदै पनि मैले चाहिँ कतिपय कुराहरू चाहिँ अपाङ्ग मैत्रीसँग अलि नपुगेको, भर्खरै संरचनागत रूपमा चाहिँ शौचालयमा विद्यालयहरूमा अपाङ्ग मैत्री बनाउन सुरुवात भएको छ, तर त्यसलाई थप चाहिँ गर्नुपर्ने चाहिँ आवश्यकता देख्छु। र अर्को मैले देखेको उठाउनु पर्ने कुरा यहाँ के छ भने जब अपाङ्गता भएको एउटा फरक चाहिँ क्षमता भएका मान्छेहरू छ, उहाँहरूको चाहिँ यो जीविकोपार्जनसँग जोडिने कुराहरू होइन, जीविकोपार्जनसँग जोडिने कुराहरूलाई चाहिँ अलिक बढी चाहिँ प्राथमिकता गर्नु पर्ला। किनभने उहाँहरू फरक अपाङ्गता हुनुहुन्छ, उहाँहरू परिवारबाट पनि अब त्यही ढङ्गको व्यवहार हुनसक्छ। उहाँहरूले एउटा आत्मनिर्भर बन्नको निम्ति कुनै खालको अपाङ्ग उहाँहरूको चाहिँ के भन्छन् अपाङ्गताको आधारमा के गर्न सक्नुहुन्छ, के क्षमता छ उहाँसँग र के सिप र क्षमता उहाँहरूलाई प्रदान गर्दाखेरि उहाँहरूको जीविकोपार्जनमा र चाहिँ सहयोग र टेवा पुग्न सक्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै त्यस्तो खालको अपाङ्गताहरूका मान्छे समूहहरूलाई त्यो खालको चाहिँ क्षमता अथवा जीविकोपार्जन हुने खालको सिप क्षमताहरू प्रदान गर्न सक्यो भने त्यो सबभन्दा ठुलो प्रभावकारिता हुनसक्छ, जीवन त उसले चाहिँ आफू बाँच्ने एउटा आधार बन्न सक्छ। त्यो कुरालाई खोजी नीति गर्नुपर्छ होला र बढी जोड दिनुपर्छ होला भन्ने मलाई लाग्छ। र समग्रमा चाहिँ हाम्रो मरिण गाउँपालिकामा जनजाति आदिवासी जनजातिहरूको सवालमा थुप्रै कामहरू भएको छ, तथापि पनि हामीले सोचे जस्तो भएको छैन। यसैमा म अलिकति जोड्न खोजिहालेँ, जबसम्म एउटा जाति पहिचान जात जाति रहनको निम्ति भाषासँग महत्त्वपूर्ण सवाल राख्छ। त्यसो भएको हुनाले यहाँ अघि पनि पूर्व चाहिँ वक्ता साथीहरूले अलिकति बोल्नु उठाउनु भयो, यहाँ थुप्रै चाहिँ आदिवासी जनजातिहरूमध्ये यहाँ माझी समुदायहरूको बाहुल्यता भएको पालिका पनि हो यो। त्यसो भएको हुनाले माझी समुदायहरूको चाहिँ भाषा चाहिँ लोप हुँदै गएको छ। त्यो हुनाले यहाँ तामाङ समुदायको, मगर समुदायको चाहिँ धेरै हदसम्म उहाँहरूको भाषा संरक्षण छ, उहाँहरू बोलिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूको अभ्यास छ, राम्रो छ। तर माझी समुदायको लगभग लगभग लोप भएको भन्दा पनि हुनसक्छ। त्यसो हुनाले अब मरिण गाउँपालिकामा चाहिँ मरिण पालिकाले एउटा खालको नीति, शिक्षा नीति सहितको भाषाभाषीकालाई जोड दिएर आएको छ। तामाङ भाषाहरू यहाँ चाहिँ शिक्षा चाहिँ दिने काम भएको छ। अब अरू चाहिँ मगरहरू लगायतका अरू चाहिँ समुदायले पनि त्यो खालको कुरा उठाउँदै जानुभएको छ र हामी माझी समुदायले पनि कम्तीमा माझीहरूको भाषा सहितको पाठ्यक्रम बनाएर माझी समुदाय बढी बाहुल्यता भएको विद्यालयहरूमा त्यो चाहिँ पालिकाले सहजीकरण गर्दै भाषा सिकाउने कुराहरूलाई चाहिँ बढी जोड दियो भने हाम्रो माझीहरूको भाषा संरक्षण हुन्छ। भाषा संरक्षण हुने बित्तिकै भाषासँग जोडिएका धर्म, संस्कृति, रीतिरिवाज, पहिचानहरूसँग जोडिन्छ। होइन भने यदि भाषा मर्यो भने हामी माझी समुदायको सबै चिज मर्छ। त्यो कुरालाई चाहिँ विशेष गरेर स्थानीय तह सरकारले चाहिँ उठाइदिनु भयो भने जातीय अधिकारको कुराहरू अझ बढी संरक्षण हुनसक्छ भन्ने कुरा मैले थोरै यो चाहिँ ध्यान आकर्षण गर्न चाहेँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिउँ।
हस्, धन्यवाद।
हामीले सहकारीमा चाहिँ बचतहरू गर्दै आएको छ। त्यसमा हाम्रो पनि शेयर सदस्यहरू अपाङ्गहरू परिरहेको छ। त्यसलाई चाहिँ अब सामाजिक सुरक्षा भत्ता त खाइ नै रहेको छ, तर हामीले संस्थाबाट चाहिँ उहाँहरूलाई केही पनि सेवा सुविधाहरू चाहिँ दिनु सकेको छैन।
पैसा जम्मा गर्न उहाँहरूले पाउनुहुन्छ अनि निकाल्न पनि पाउनुहुन्छ नि।
पाउनुहुन्छ।
अनि त्यसपछि जसको चाहिँ दृष्टिविहीन हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ नि?
त्यस्तोहरू त हाम्रो सदस्यमा हुनुहुन्न।
अनि त्यस्तो आउनुभयो भने तपाईँको
त्यस्तो भयो भने नि सदस्य शेयर सदस्य बन्नुभयो भने त उहाँहरूलाई पनि अब बचत पनि गर्नु पाइयो, ऋण पनि खानु पाइयो, त्यो त दोहोरै हुन्छ।
उहाँहरू सही सही फेरि अर्कोले गरिदियो भने?
उहाँहरूको चाहिँ हकवाला हुन्छ, त्यसमा हकवाला राखेर नै हामीले शेयर सदस्य बनाउनु।
मरिण गाउँपालिकाको विषयमा अपाङ्गता सम्बन्धी जुन नीति निर्माणको कुरा छ, योजना तथा कार्यक्रमहरूको कुरा छ, त्यो विषयमा पालिका अध्यक्ष, प्रमुख प्रशासक अधिकृत लगायत वडा नम्बर 1 का अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यसलाई चाहिँ नीतिगत रूपमै हामीले अब उहाँहरूलाई चाहिँ कसरी गाउँपालिकाको या त समग्रमा मूलधारमा ल्याउन सकिन्छ, चाहे जीविकोपार्जन आर्थिक उपार्जनको विषयमा होस्, शिक्षा होस् या स्वास्थ्य होस् या त अरू सामाजिक सुरक्षाको कुरामा होस्, लैङ्गिक विभेदको कुरामा होस्, यो कुराहरूमा चाहिँ मूलधारमा ल्याउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने कार्यको लागि हामीले पूर्णतया नीति निर्माणै गरेर जानुपर्छ। यसमा केही कमी कमजोरी हुनसक्छ, तर आगामी दिनमा हामीले मूलधारमा ल्याउनको लागि यी समग्र विषयलाई समेट्नु नै पर्छ भन्ने मलाई लाग्छ। र केही केही कार्यहरू त यहाँ आदिवासी जनजातिहरूको विषयमा भइरहेको छ, तर अझै पनि उहाँहरूमा पनि एउटा खालको जागरुकता नभएको भनौँ या के भनौँ, र गाउँपालिकालेमा त वार्षिक रूपमै बजेट विनियोजन भइरहेको छ, चाहे माझी जातिको लागि होस्, चाहे तामाङ जाति, चाहे मगर जातिको लागि पर्याप्त नहोला, तर उहाँहरूलाई हामीले गाउँपालिकाले नै बजेट विनियोजन गरेको छ। जस्तै अहिले भन्नुपर्दा माझीहरूको संस्कार संस्कृतिको लागि प्रस्तावना पेस गर्ने बित्तिकै 2 लाख रुपियाँ यहाँ छुट्याइएको छ। जस्तै मगरहरूको कार्यक्रमहरूको लागि पनि छुट्याइएको छ। तर हामीले सचेततापूर्वक हामीले आफ्नो हक अधिकार र आफ्नो त्यो चिज कार्यक्रमको लागि चाहिँ हामीले माग गरेको अवस्थामा मरिण गाउँपालिकाले कुनै कन्जुसाइ नगरिकन बजेट चाहिँ विनियोजन गरेको छ र त्यसलाई चाहिँ अझ हामीले नीतिगत रूपमै व्यवस्था गर्न सक्यौँ। उहाँहरूलाई चाहिँ वार्षिक नीति तथा कार्यक्रममै बजेटको व्यवस्थापन गर्ने, कार्यक्रमहरूको तय गर्ने गर्न सक्यौँ भने अझ अगाडि बढ्छ भन्ने लाग्छ। र शिक्षामा मुख्यतः शिक्षा र आर्थिक विकासमा उहाँहरूलाई चाहिँ समाहित गर्नुपर्छ र उहाँहरूको हक र न्यायको लागि पनि अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ र गाउँपालिकाले पनि त्यही अनुसारले कार्यक्रमहरू तय गरेको छ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सर्वप्रथम त यो अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरणको क्रममा जो झन्झटिलो प्रक्रियाहरू छ त्यसको चाहिँ वर्गीकरण गर्ने कुराहरू छ, यसमा कानुनी हिसाबले गरेको कुराहरू र स्वयं अपाङ्गता भएका व्यक्तिहरूले बुझिराखेका कुराहरूको बिचमा त्यो चाहिँ जो ल्याकिङ छ त्यसलाई मिलाउनुपर्छ भन्ने लाग्छ। अपाङ्गता कसैको चाहिँ 5वटा औँलामा एउटा औँला छैन, म पूर्ण अपाङ्गता हो भनेर आउँछन्। अपाङ्गता हेर्दाखेरि त हो नि त, एउटा औँला छैन, एउटा आँखा नदेख्ने पनि हुन्छ, फेरि एउटा आँखा त देखिरहेको हुन्छ, उसलाई कुन क्याटेगोरीमा राख्ने? एउटा खुट्टाको औँला छैन, जस्तो मेरै गाउँमा एकजना भाइको अब साइकलको चेनले काटेर त्यो खुट्टाको कान्छी औँला छैन, म अपाङ्ग हो नि त, मैले भत्ता खान पाउनु पऱ्यो भन्ने छ उहाँको कुरा। हेर्दाखेरि त खुट्टामा औँला छैन, अपाङ्ग हो, तर उहाँले भत्ता खाने हैसियत राख्छ कि राख्दैन? यस्तो कुराहरूमा चाहिँ कानुनले के भन्छ, यो प्रश्न पार्नुपर्ने कुरा देखिन्छ होइन। अब चाहिँ चार किसिमको अपाङ्गताको त्यो वर्गीकरणमा पाउने सेवा सुविधाको बारेमा पनि बेला बेलामा पालिकाले र यस्तै निडा जस्तो सामाजिक संस्थाहरूले पनि यसको चाहिँ सचेतनाकरण चाहिँ कार्यक्रमहरू चाहिँ बढी चलाउनु पर्ने जस्तो देखिन्छ। मैले विगतदेखि नै मरिन सरकारलाई एउटा सुझाव चाहिँ अभियन्ताको हिसाबले पनि मैले के राख्दै आएको छु भने अघि आदिवासी जनजातिको कुरा पनि हो, आदिवासी जनजातिको नीति र कार्यक्रम सञ्चालन गर्ने एउटा बडी बनाउनुपर्छ, दलितसँग सम्बन्धित त्यस्तो हुनु पर्यो र अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि त्यस्तो हुनु पर्यो भनेर मैले मेरो सुझाव चाहिँ के छ भने मरिन गाउँपालिकाको कार्यालयभित्र अपाङ्गता भएका व्यक्तिहरूको विकास परिषद अथवा विकास बोर्ड भन्ने एउटा निकाय खडा गर्नु पर्यो होइन। अपाङ्गता भएका व्यक्तिहरूको विकास परिषद अथवा आदिवासी जनजाति विकास परिषद, दलित विकास परिषद भनेर यसको नीतिगत कार्यक्रम ल्याएर यसको चाहिँ संरचनागत हिसाबले पनि चाहिँ सुरु गर्नुपर्छ भन्ने छ। मैले अध्यक्ष विमर्श मोक्तान प्रख्यातज्यूलाई व्यक्तिगत रूपमा पनि नीति कार्यक्रम आउने क्रममा पनि सुझाव दिँदै आएको छु र यो आर्थिक वर्षको अन्तिमसम्म हामीले त्यो गर्ने नै भनेर उहाँले चाहिँ हुटुटी राखिराख्नु भएको छ। त्यसमा तपाईँहरूको भूमिका चाहिन्छ भनेर उहाँले भन्नुभएको छ। अब यो अर्को बजेट पनि आउने बेला भइसक्यो, त्यो बेलासम्ममा हामीले यो बनाउन सक्यो भने अनि आगामी नीति कार्यक्रम र बजेटमा राखेर लान सकिन्छ भन्ने लाग्छ। र नेपालकै 753 स्थानीय पालिकाहरूमध्ये सबभन्दा पहिला भाषा नीति तर्जुमा गरेको मरिन गाउँपालिका हो होइन। भाषा नीति तर्जुमा भयो तर त्यो भाषा नीतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन चाहिँ हुन सकेको छैन। त्यस पछाडि बागमती प्रदेशले त तामाङ र नेपाल भाषालाई चाहिँ सरकारी कामकाजको भाषा भनेर आइसक्यो, तथापि हाम्रो गाउँपालिकाले तामाङ भाषामा केही विद्यालयमा पठन पाठन चाहिँ सुरु भयो, पाठ्यक्रम पाठ्यवस्तु पाठ्य सामग्री छाप्ने काम चाहिँ भयो, तर बागमती प्रदेश सरकारले जारी गरेको भाषा ऐन अन्तर्गतको चाहिँ कामहरू जस्तो कार्यालयको नामहरू चाहिँ भाषा लिपिमा जाने, तामाङ भाषामा जाने, सरकारी अफिसहरूको नामाकरण गर्ने त्यो कुराहरू चाहिँ अगाडि बढिरहेको छैन। यो गर्नुपर्नेछ भन्ने लाग्छ। र अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधाको मात्रै कुरो नभएर अपाङ्गता भएका व्यक्तिहरूको पनि त भाषिक सांस्कृतिक अधिकार त उसको छ नि होइन। जस्तो मगरको, माझीको, तामाङको अपाङ्गता भएका व्यक्तिहरूको त उसको स्वयं आफ्नो भाषाप्रतिको माया मोह कसरी जीवन्त बनाउने यो सम्बन्धी पनि ध्यान दिन जरुरी छ। र अपाङ्गता भएका व्यक्तिहरूलाई अब सामाजिक सुरक्षा भत्ता मात्रै दिएर भएन कि उसको हैसियत अनुसारको अपाङ्गताको वर्गीकरण अनुसारको पेसा गरेर पनि उसले जीविकोपार्जन गर्न सक्छ भने त्यसलाई पेसामा कसरी जोड्ने र उसको जीविकोपार्जन कसरी गर्न सकिन्छ भन्नेमा पनि हामीले नीति ड्राफ्ट गरेर त्यसलाई बजेट विनियोजन गरेर सिप विकासमा कसरी लान सकिन्छ भन्ने कुराहरू गर्न सक्यो भने मरिनमा अपाङ्गता भएका व्यक्तिहरूको अझ सबलीकरण, मूल प्रवाहीकरणमा हामीले चाहिँ सफलता हासिल गर्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
यो अपाङ्गताको कुरा गर्दाखेरि अब विगतको तुलनामा नेपाल सरकारले नै विभिन्न किसिमका नीतिहरू चाहिँ थप तर्जुमा गर्दै ल्याएको छ। त्यो विभिन्न तवरले चाहिँ कार्यान्वयन पनि भइराखेको अवस्था देखेको छु मैले। यसै गरी हाम्रो मरिण गाउँपालिकाले पनि आफ्नो नीतिमा पनि विभिन्न किसिमका अपाङ्गता मैत्री सामाजिक समावेशीकरणका नीतिहरू ल्याएको छ। त्यो पनि हामी कार्यान्वयनको प्रक्रियामै छौँ। हाम्रो स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दाखेरि हाम्रो 10वटा स्वास्थ्य संस्थाहरू छन्। तीमध्ये 2वटा स्वास्थ्य संस्था चाहिँ एकदमै अपाङ्ग मैत्री देखिन्छ अहिले, दुईवटा बनिसकेकै छ। र अब भूगोलको हिसाबले, अब ठाउँको हिसाबले, अब बजेट पर्याप्तताको हिसाबले अब ठाउँ ठाउँमा पनि अन्य संस्थाहरू पनि बन्ने प्रक्रियामै रहेका छन्। दुईवटा चाहिँ एकदम बनिसकेकै अवस्था छ। र हामीले अपाङ्ग मैत्री बनाउनको लागि हाम्रो मरिण गाउँपालिकामा एउटा आधारभूत अस्पताल छ। त्यो अस्पतालमा पनि जो सेवाग्राहीहरू आउनुहुन्छ त्यहाँ चाहिँ केही शुल्कहरू निर्धारण गरिएको छ। जो चाहिँ अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ अथवा चाहिँ विपन्न हुनुहुन्छ उहाँहरूलाई हामीले 30% छुटको व्यवस्था पनि भर्खरै निर्णय गरेका छौँ। यो पनि एउटा अपाङ्गलाई समावेशीकरण गर्ने एउटा उदाहरण हुनसक्छ जस्तो लाग्छ मलाई। हुन्छ, हस्, धन्यवाद।
हजुर, मलाई यो स्वास्थ्यसँग सम्बन्धित एउटा जिज्ञासा के छ भने नि, यो अपाङ्गता सम्बन्धी मरिनका बारेमा, मरिनमा अपाङ्गता भएका व्यक्तिहरू भनौँ आदिवासीहरूको सम्बन्धी चासो राख्दै आउँदाखेरि यहाँ तथ्याङ्कहरू के छ भने यहाँ चाहिँ जन्मजात अपाङ्गताको यहाँ जति सूचीकृत हुनुहुन्छ अपाङ्गता भएको 37% चाहिँ जन्मजात भएको देखिन्छ होइन, त्यो गाउँपालिकाको प्रोफाइलमा पनि त्यो छ। अनि दुर्घटनाबाट 29% छ। अनि पछि रोग लागेर चाहिँ के अरे 31% हुनुहुँदो रहेछ। अनि सशस्त्र द्वन्द्वमा 8 जना, अनि त्यसपछि धेरै जनसङ्ख्या भएको अपाङ्गता भएकाहरू 6 नम्बर वडामा सबभन्दा धेरै, 3 नम्बर त्यसपछि, अनि वडा नम्बर 7, अनि हाम्रो हिरा सरको कति 1 नम्बर है, 1 नम्बरमा त्यस्तो चाहिँ स्थितिहरू देखिन्छ। अस्ति 1 नम्बर वडामा म पुग्दाखेरि त्यहाँ हामीले एउटा सानो छलफल पनि गऱ्यौँ। त्यो अपाङ्गता भएका सङ्ख्याहरू चाहिँ एकदम धेरै बालबालिकाहरूमा धेरै देखियो क्या। अनि यो के कारणले भयो त, त्यसबारेमा चाहिँ एउटा अनुसन्धान हुनु आवश्यक छ होला मलाई मेरो विचारमा। अर्को चाहिँ सामान्य रूपमा अब यो लेम्यानको हिसाबले चाहिँ के भन्छन् भने अब गर्भवती हुँदाखेरि नै उहाँहरूलाई चाहिँ चक्कीहरू, आइरन चक्कीहरू नदिएको, पर्याप्त मात्रामा पोषणको शिक्षाहरू नभएको, स्वास्थ्यको शिक्षाहरू चाहिँ जुन खालको बच्चा जन्मनुभन्दा अगाडि नै हुनुपर्ने त्यो शिक्षा दिने काम त स्वास्थ्यको हो नि त, त्यो चाहिँ नपुगेको भन्ने खालको टिप्पणी छ। तपाईँको यसमा के भनाइ छ?
मरिण गाउँपालिका स्वास्थ्यको क्षेत्रमा चाहिँ धेरै लगानी गर्ने गाउँपालिका, स्वास्थ्य र शिक्षाको क्षेत्रमा धेरै लगानी गर्ने गाउँपालिकाभित्र पर्छ। त्यसमाथि पनि गर्भवती महिला र 5 वर्ष मुनिका बालबालिकाको स्वास्थ्यको क्षेत्रमा चाहिँ अलिक बढी जिम्मेवार हुनुपर्छ भन्ने किसिमले हामीले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएका छौँ।
नियमित खोप कार्यक्रमहरू हुन्छ कि हुँदैन?
एकदमै हामीले हरेक वर्ष चाहिँ नियमित खोप कार्यक्रम गर्छौँ। त्यसमा चाहिँ पूर्ण खोप सुनिश्चितता हरेक वर्ष घोषणा गर्दै लगेका छौँ। त्यस्तै हाम्रो संस्थागत सुत्केरीका लागि एम्बुलेन्स निःशुल्क गर्छौँ, जो चाहिँ अब सही तरिकाले चाहिँ सुत्केरी हुन सकुन् भन्ने हिसाबले। त्यस्तै हामी पोषण खर्च पनि जो चाहिँ संस्थामा सुत्केरी हुनुहुन्छ उहाँहरूलाई प्रति व्यक्ति चाहिँ 5000 रुपियाँ पोषण खर्च पनि दिन्छौँ हामी। त्यो हिसाबले पनि हामीले जुन तथ्याङ्कबाट देखिएको कुरालाई चाहिँ कमी गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि ल्याइरहेका छौँ। यो चाहिँ बिस्तारै क्रमशः हुने कुरा हो। यो विगतको तुलनामा अलिकति घट्दै गएको अवस्था पनि देखिन्छ।
अहिलेको सन्दर्भमा हामीले चाहिँ यहाँ धेरै विषयमा छलफल गरिसकेका छौँ। खास गरिकन मरिन गाउँपालिकाको बारेमा सामान्य रिसर्च, यो ठुलो रिसर्च होइन, रिसर्चहरू गर्दाखेरि चाहिँ यहाँ नीतिहरू सम्बन्धी अघि आयो अपाङ्गता परिचय पत्र व्यवस्थापन सम्बन्धी ऐन 2077मै बनेको रहेछ। गाउँपालिकाको प्रोफाइलहरूमा पनि यो तथ्याङ्कहरू उल्लेख छ, तर त्यसलाई अपडेट गर्नुपर्ने स्थिति देखिन्छ। अनि लैङ्गिक समता तथा सामाजिक समावेशीकरण नीति भन्छ, त्यसलाई चाहिँ जेसी नीति, अहिले जेडसी नीति आइसक्यो होइन, त्यो अपाङ्गता डिसेबललाई पनि समावेश गर्ने नीति, त्यो पनि चाहिँ अलिकति पुरानो र धेरै विषयहरूमा चाहिँ आएको छैन जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि। र आदिवासी जनजाति, दलित अर्थात् अहिले चाहिँ यौनिक अल्पसङ्ख्यकको पनि मन्त्रालय छुट्टै भइसकेको हुनाले त्यो पनि सम्बोधन भएको छैन। र अपाङ्गता भएका व्यक्तिको परिचय पत्रको सन्दर्भमा पनि यहाँ परिचय पत्र नपाउनेहरूको तपाईँहरूकै तथ्याङ्कमा पनि परिचय पत्र नलिनेको सङ्ख्या लिनेको भन्दा धेरै देखिन्छ होइन, त्यो पनि स्थिति छ। यो सन्दर्भमा अहिले उठेका सवालहरूमा अब दिल सर कहाँ जान्छु अनि त्यसपछि पालै पालो अनि यहाँ छोटोमा भनिदिनु होला। अहिले कुरा उठ्यो, तपाईँ चाहिँ अघि यहाँ देखाउँदै हुनुहुन्थ्यो नयाँ नमुना अपाङ्गता सम्बन्धी ऐनहरू बनाउनुपर्छ भनेर। अब अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यूहरूको कुराहरू आयो कि ऐन नयाँ बनाउने होइन, त्यसलाई नै संशोधन गर्ने भन्ने कुरा आयो। संशोधन भनेको टालटुल पार्ने होला होइन। अब त्यो तपाईँको दृष्टिकोणले अब ऐन नै काम छ कि छैन, त्यो ऐन नै हेर्नु भएको छैन भने त फेरि त्यो छलफलमा त्यति अर्थ रहेन। तर तपाईँ अनुसन्धानकर्ता भएको हुनाले अब त्यो ऐनले काम दिँदैन भने किन नयाँ ऐन भन्ने कुराहरू आयो होइन। र त्यही कुराहरू चाहिँ अहिले यहाँ समुदायबाट पनि उठेको छ, खास गरिकन माझी समुदायको माझीको अध्यक्षज्यूले बोल्नु भएको छ। त्यो कुरालाई पनि सम्बोधन गरेर सबैले बोलिदिनु होला। पहिला चाहिँ तपाईँलाई दिन्छु अनि खड्का सर।
यसो हो, अब यो कानुन बनाउने सन्दर्भमा चाहिँ आवश्यकताको सिद्धान्त पहिलो नम्बरमा, अनि त्यो चाहिँ यो परिवर्तित अवस्था के कस्तो छ त्यो सन्दर्भमा चाहिँ हामीले कानुन बनाउने हो, ऐन बनाउने हो। त्यसमा चाहिँ जस्तो भन्ने हो भने चाहिँ सामाजिक समावेशी नीति जुन चाहिँ राष्ट्रिय समावेशी नीति छ त्यसले नै समेट्नुपर्ने हो नि त। तर त्यसले चाहिँ हाम्रो विशेष कुराहरू समेटेन है, लैङ्गिकताको कुरा समेटेन भनेर लैङ्गिक समानता सम्बन्धी राष्ट्रिय नीति आयो। अपाङ्गताको सवाल चाहिँ त्यहाँ समेटिएन है भनेर चाहिँ अपाङ्गता सम्बन्धी चाहिँ नीति आयो, राष्ट्रिय नीति आयो। भनेको चाहिँ स्पेसिफिक त्यसरी आउने तौर तरिकाहरू छ। अनि अन्य ऐन कानुनहरूले पर्याप्त कुरोहरू समेटेर नि त हाम्रो अधिकार र सवाल भनेर अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ अधिकार सम्बन्धी ऐन आयो होइन। त्यसै गरेर चाहिँ बालबालिका सम्बन्धी आयो, शिक्षा सम्बन्धी आयो, त्यस्तो तरिकाले आउने क्रम छ र त्यसरी आउनुपर्ने हो। र यहाँहरूले मरिम चाहिँ गाउँपालिकाले पुरानोलाई नै संशोधनै गर्न नहुने भन्ने होइन, पुरै फाल्नुपर्छ भन्ने होइन, तर के हो भने त्यसैलाई नै अपडेट गर्दै जाने हो भने अहिले आएका नयाँ विषयवस्तु र नयाँ आवश्यकताहरूलाई चाहिँ पर्याप्त रूपमा त्यसमा समेटिनु पर्दछ।
मूलभूत रूपमा तपाईँले दुई चारवटा यस्तो प्रावधानहरू राख्नुपर्छ भनेर तपाईँले सुझाव दिनुहोस् कि अध्यक्षज्यूहरूले चाहिँ पछि तपाईँहरूलाई सम्बोधन गर्न सजिलो होस्। के के विषयहरू चाहिँ समावेश गर्नुपर्छ? जस्तो उहाँहरूले त अपाङ्गताको वर्गीकरण भन्नुभएको छ, त्यहाँ मैले पढेको छु राम्ररी होइन। अब सङ्घको ऐनले भने जस्तै नै उहाँहरूले त्यो कपी पेस्टै जस्तो लाग्छ मलाई। त्यसमा प्लस केही केही विषयहरू राख्नु भएको छ, प्लस के के चाहिन्छ तपाईँलाई?
त्यसमा चाहिँ यसो गर्नु पर्यो, जस्तो चाहिँ वर्गीकरणको कुराहरूमा अघि पनि चाहिँ यहाँ छलफलको चरणमा चाहिँ आयो, पर्याप्त रूपमा चाहिँ हाम्रो समुदायलाई बुझाउन सकिएको छैन। त्यो कारणले गर्दाखेरि मैले यो वर्ग पाउने कि त्यो हो त्यसमा चाहिँ आयो।
त्यो त कार्यान्वयनको कुरा भयो।
अब तिनै कुराहरू त जुन सङ्घीय ऐनमा छँदैछ ती कुराहरूलाई रिपिटेसन गरिराख्न परेन होइन, त्यसलाई चाहिँ हाम्रो सङ्घीय ऐनमै भए अनुसारको हुने भनेर चाहिँ एउटै बुँदामा लेखे, एउटै दफामा लेखे पुगिहाल्छ। त्योभन्दा अतिरिक्त कुराहरू जुन चाहिँ हाम्रो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ र गर्न सक्छ। उदाहरणको लागि चाहिँ हाम्रो चाहिँ एकल अधिकारभित्रको कुरा जुन संविधानको चाहिँ अनुसूची 8 को क्रम सङ्ख्या 16 मा अपाङ्गता भएको व्यक्तिहरूको व्यवस्थापन गर्ने भन्ने कुरा नै स्पष्ट छ। त्यसमा चाहिँ अब अपाङ्गता भएको व्यक्तिको व्यवस्थापन भने चाहिँ उसलाई चाहिँ त्यहाँ पुनर्स्थापना मात्रै गर्ने होइन नि त, होइन, उससँग जोडिएको चाहिँ मौलिक हकका कुराहरू जति पनि छन्, समानताको छ, स्वतन्त्रताको छ, त्यसै गरी सामाजिक न्यायको कुराहरू छ, शिक्षाको छ। अब अपाङ्गता भएको त बालबालिका नि त हुनसक्छ नि त, त्यहाँ त फेरि बालबालिका नै जोडियो, महिला पनि छ नि त, महिला पनि जोडियो, सांस्कृतिक कुराहरू हुनसक्छ, जनजातिसँग आदिवासीसँग जोडिन सक्यो। यस्तो चाहिँ बहुआयामिक र सबै कुराहरू छ। त्यसको अतिरिक्त चाहिँ अपाङ्गता भएको व्यक्तिको लागि चाहिने विशेष कुराहरू हुनसक्छ, विशेष आवश्यकताहरू हुनसक्छ। त्यो विशेष अधिकार र आवश्यकताहरूलाई सम्बोधन गर्ने कुराहरू चाहिँ थपमा आउनुपर्छ। जुन कुराहरू चाहिँ अपाङ्गता सम्बन्धी जुन अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय महासन्धि छ UNCRPD, त्यो UNCRPDले भनेका कुराहरू थप गर्नुपर्छ। ती सबै कुराहरू चाहिँ यसमा हाम्रो चाहिँ सङ्घीय ऐनमा पनि छैन र स्थानीय तहकोमा नि छैन, त्यसलाई थप गर्नु पर्यो, नम्बर 1 होइन। नम्बर 2 भनेको चाहिँ आदिवासी पनि त छ नि त अपाङ्गता भएको, दलित पनि छ नि त, जातीय विभेदमा परेको चाहिँ छ नि त, उहाँहरूसँग सम्बन्धित चाहिँ अधिकारको कुराहरू जुन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय महासन्धिहरू ILO 169, UN ड्रिपहरू छ, त्यहाँनिर भाषाको अधिकारको कुराहरू छ, सामूहिक अधिकारको कुरा छ, पहिचानको कुराहरू छ, अग्राधिकारको कुराहरू छ, होइन, सहभागिताको कुरो छ। ती कुराहरूलाई पनि समेटिने गरी विशेष कुराहरू जुन गर्न सक्छ होइन, स्थानीय तहले गर्न सक्छ, त्यो कुराहरू पनि समेट्नुपर्छ। जुन कुराहरू चाहिँ हाम्रो अहिले भइरहेको चाहिँ कानुनले चाहिँ समेट्न सकेको छैन। उदाहरणको लागि चाहिँ भाषाको कुरा गरियो, मातृभाषाको कुराहरू चाहिँ हाम्रो चाहिँ त्यसमा विद्यालय होइन आधारभूत चाहिँ शिक्षा लिन पाउने भनेर संविधानले भन्यो। हामीले चाहिँ हाम्रै पालिकामा सबै समुदायको लागि त सकिएको रहेनछ नि त। स्रोत साधन लगायतको कुराहरू तपसिलका कुराहरू होला, तर पहिला त कानुनमा आउनु पर्यो नि त, नीतिमा आउनु पर्यो नि त, स्थानीय तहले कानुनमा ल्याउनु पर्यो। बल्ल कानुनमा ल्याएपछि चाहिँ चिन्छ, कानुनले चिन्छ, त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ आवश्यक कार्यविधिहरू होला, योजनाहरू होला, त्यो ल्याउनु पर्यो, त्यसले चिन्छ, योजनाले चिन्छ, त्यस पछाडि बजेट ल्याउनु पर्यो। अनि बजेट ल्याइसकेपछि बल्ल चाहिँ उसलाई चाहिँ कानुनले चिन्दै ल्याइसकेपछि बजेटबाट कार्यान्वयन हुन्छ। र यहाँहरूले समुदायले जुन उठाउनु भएको छ जीविकोपार्जनको कुरा, अरूलाई जस्तो दिएको जीविकोपार्जनको कार्यक्रमले त सम्बोधन हुँदैन, उहाँहरूको आवश्यकता फरक किसिमको हुनु पर्यो।
र आदिवासी जनजाति समुदाय भइसकेपछि यहाँको प्राकृतिक स्रोत साधन, उहाँहरूको चाहिँ परम्परागत होइन ज्ञान सिप प्रविधिहरू छ, त्यसलाई उपयोग गरेर घरैमा बसेर स्थानीय स्तरमा चाहिँ उहाँहरू आत्मनिर्भर जीविकोपार्जन, दिगो जीविकोपार्जनको गर्न सक्ने कुराहरू हुन्छ। शिक्षामा पनि त्यसरी नै अगाडि बढ्न सक्नुहुन्छ होइन। मातृभाषाको शिक्षा त दियो, तर त्यो चाहिँ अपाङ्गता भएकोलाई अपाङ्गता मैत्री पनि हुनु पर्यो नि त होइन। मातृभाषा छँदैछ, अपाङ्गता मैत्री पनि हुनु पर्यो र अरूसँगै चाहिँ समावेशी शिक्षा, अरूसँगै त्यही विद्यालयमा गएर त्यही वातावरणमा सिक्ने गर्ने आवश्यकता त्यो हुनु पर्यो। र यसलाई चाहिँ अहिलेको चाहिँ पछिल्लो आधुनिक जुन प्रविधि छ, हाम्रो सूचना प्रविधि, त्यो सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्यो भने, प्रविधि मैत्री बनाउन सक्यो भने हाम्रो विद्यालयको र अपाङ्गता भएको बालबालिकाको सिकाइलाई अझै चाहिँ गतिशीलता दिन सकिन्छ। त्यो कुरो पनि मैले जोडेँ। अर्को चाहिँ यहाँहरूले पनि उठाउनु भएको थियो, यहाँ चाहिँ बालबालिका मात्रै भएन, किशोर किशोरीहरू पनि छन् त, स्वास्थ्य सेवा दिइन्छ। किशोर किशोरीहरूलाई चाहिँ प्रजननसँग सम्बन्धित उहाँहरूको चाहिँ अब होइन विशेष अवस्था अनुसारको चाहिँ काउन्सिलिङ हुनु पर्यो, मानसिक स्वास्थ्यको कुराहरू हुन पर्यो। त्यो खालको चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा त्यो खालको चाहिँ सेवा दिने व्यवस्था छ कि छैन, त्यो सम्बन्धी चाहिँ हाम्रो नीतिगत कुराहरू गर्नु पर्यो होइन। त्यसलाई चाहिँ कानुनमै सुनिश्चितता गरियो भने बल्ल चाहिँ अनि नीति र योजनामा आउने कुराहरू रहन्छ। त्यसै गरी चाहिँ रोजगारीको कुराहरू, जुन रोजगारीको चाहिँ कुरा अरू सामान दिएर भएन, उहाँहरूको आवश्यकता र उहाँहरूले गर्न सक्ने खालको कुराहरू गर्न पर्यो। त्यसले गर्दाखेरि त्यो अपाङ्गता भएको व्यक्ति सिङ्गलको मात्रै होइन, उहाँको परिवारलाई सहयोग पुग्छ, समुदायको लागि उदाहरण हुन्छ, समुदायले पनि त्यसबाट पाठ सिक्न सक्छ र समग्रमा चाहिँ गाउँपालिकाले पनि यसमा चाहिँ उदाहरणीय कार्य गर्न सकिएको छ भन्ने र यो हाम्रो दिगो विकासको लक्ष्य हासिल गर्ने कुराहरू छ, त्यो पनि हुन्छ। हाम्रो जुन सामाजिक न्यायको चाहिँ हक छ, सामाजिक न्यायको हक पनि सुनिश्चितता हुन्छ, शिक्षा रोजगारी जे जेको चाहिँ हकहरू छ त्यो पनि हुन्छ। ती कुराहरूलाई चाहिँ यहाँको सन्दर्भ भनेको आदिवासी जनजाति समुदायहरू धेरै छ हो, त्यसै गरी दलित समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्ने र अपाङ्गता भएको व्यक्तिहरू नै पनि धेरै देखियो र उहाँहरूको पृष्ठभूमि भनेको चाहिँ फेरि के हो, आदिवासीसँग जोडियो भने आदिवासी हो, दलितसँग समुदायको हुनुहुन्छ भने दलित पनि हो, जुन चाहिँ बहुविभेदमा परिरहेको छ, पहिचान नभएको अवस्था छ, पहिचान युक्तको कुरा आउनु पर्यो, पहिचान सहितको आउनु पर्यो र जुन यो बहु अपाङ्गता र बहुविविधता झन् त्यसलाई चाहिँ सम्बोधन हुने खालको चाहिँ कानुन आउनु चाहिँ जरुरी छ।
खास गरेर अघि सबै कुराहरू आयो। अपाङ्गता ऐन अहिले हामीले पालिकासँग गत वर्षदेखि छलफलमा आएको चाहिँ नमुना गाउँपालिका ऐन चाहिँ बनाउने, जुन चाहिँ तपाईँको सङ्घीय र अन्तर्राष्ट्रिय संविधानको प्रतिकूल नहुने गरी पालिकाले बनाउन सक्ने संविधानको अनुसूचीमा अघि पनि आयो, संविधानको विभिन्न धारामा नि छ। सँगै सङ्घीय सरकारले पनि अहिले फास्ट ट्र्याकमा यो 2074 को ऐनलाई चाहिँ संशोधनको प्रक्रियामा लगिरहेको छ। अनि तपाईँलाई हामीले यहाँ उठाएका कुरा चाहिँ यहीँबाट लगेको कुरा चाहिँ एउटा सम्बोधन चाहिँ अलिकता यसले गरेको छ, म यहाँ देखाउँछु। अपाङ्गताको वर्गीकरणमा उपदफा 1 बमोजिम अपाङ्गताको वर्गीकरणलाई हेरफेर गर्न तोकिए बमोजिमको सिफारिस समिति रहनेछ भनेको छ नि। जुन चाहिँ यहाँ मरिण गाउँपालिकाको समस्या थियो, बालिकाले अपाङ्गता परिचय नपाउँदा 5 वर्ष पुगेपछि उहाँ चाहिँ ठिक हुन्छ अनि त्यसपछिको हुने, तर उहाँ एउटा अपाङ्गताको अवस्था हो। यदि उहाँको अवस्था अपाङ्गताको अवस्था सुधार्यो भने त्यो चाहिँ के गर्न सकिन्छ, कबाट ख गर्न सकिन्छ, खबाट ग गर्न सकिन्छ। तर भोलि गएर अपाङ्गताको अवस्था बढेर जान सक्छ, गबाट ऊ ख पनि हुनसक्छ के। त्यस कारण यस्तो खालको प्रावधान थिएन। त्यो ऐनले यो मन्त्रालयको कानुन शाखाले फाइनल ड्राफ्ट गरेको जस्तो मन्त्री परिषदमा बुझाउने गरी यो आएको छ है। एउटा सम्भवतः यो एउटा हुन्छ। दोस्रो कुरा चाहिँ यहाँ अघि पनि आयो कि यो सङ्घीय ऐनमा त्यस्तो खालको व्यवस्था छैन, थिएन। त्यसैले गर्दाखेरि कानुनमा पनि सङ्घीय ऐनमा पनि अपाङ्गता भएका अधिकार सम्बन्धी स्थानीय तहको आवश्यकता अनुसार ऐनहरू बनाउन सक्नेछ, जुन चाहिँ यो अघि भने जस्तै प्रतिकूल अक्षर नपर्ने गरी भन्ने शब्द चाहिँ थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ बाधा छ भन्ने कुरालाई चाहिँ यो संशोधनमा अब पक्कै त्यो सम्बोधन हुन्छ, किनभने मन्त्रालयको न्याय कानुनी के अरे समितिबाटै र त्यो के अरे ऊ समितिबाटै मन्त्री परिषदमा एक दुई दिनमा पेस हुँदैछ है। प्रदेश स्थानीय तहको कानुन बनाउन सक्ने भन्ने व्यवस्था थपिएको छ है। पहिलाको सङ्घीय के अरे सङ्घीय ऐन 2074 यो व्यवस्था गरेको थिएन। त्यसले गर्दा मैले एउटा मात्रै हार्दिक अनुरोध यहाँ वडा अध्यक्ष, हाम्रो जनप्रतिनिधि, पालिकाको अध्यक्ष लगायत हामीसँग विगत वर्षदेखि एउटा नमुना मैत्री ऐन बनाउने भनेको छ। यो नयाँ होइन, यसलाई सबै भएकै कुरालाई प्रतिकूल असर नगर्ने गरी प्रगतिशील बनाउने, त्यसलाई अलिकता चाहिँ व्यावहारिक रूपमा बनाएर जाने, जुन चाहिँ ऐन बनाएर त्यसलाई नियमन गर्ने, जस्तै तपाईँको अघि स्वरोजगारको कुरा, सिपमूलक कुरा, आयमूलक कुराहरूको लागि चाहिँ एउटा कार्यविधि बनाउनको लागि चाहिँ त्यो ऐनले व्यवस्थित गर्ने, त्यो त गर्न सकिन्छ नि, त्यो त प्रतिकूल कुराहरू त होइन नि। जस्तै अपाङ्गता भएका हाम्रा 1 नम्बर वडामा चाहिँ निरन्तर वार्षिक बजेट छुटेर त्यहाँ चाहिँ तपाईँको दुना टोपरीदेखि लिएर मौरी पालनदेखि लिएर ती सबै कुराहरू भइरहेछ नि। अब त्यसलाई नियमन गर्ने, अनुगमन गर्ने गरी एउटा चाहिँ ऐनमा कार्यविधि बनाएर त्यसलाई चाहिँ भनौँ न स्वरोजगारको उसमा चाहिँ त्यहाँको साथीलाई अगाडि बढाउन सक्यो भने यसको लागि चाहिँ हाम्रो संस्था अन्य ती निकायसँग पनि सहकार्य गरेर मरिन सरकारले अपाङ्गता क्षेत्रमा ठुलै काम गर्न सक्छ भन्नको लागि एउटा ऐनको जरुरी हो भन्ने हामीले ठानेको हो होइन। अरू कुरा चाहिँ सामाजिक सुरक्षा भत्ता कुराहरू, बजेट, यी कुराहरू चाहिँ तपाईँको के हो भनेदेखि त्यो ऐनले नबाजिने गरी ऐनमा जे छ त्यो गर्न सकिन्छ, तर त्यसलाई अलिकता फराकिलो ढङ्गले गर्नको लागि चाहिँ अपाङ्गता ऐन, नमुना ऐन चाहिँ मरिन सरकारले बनाओस् भन्ने चाहिँ हाम्रो चाहना एउटा है। अब दोस्रो यी कुराहरू छ अहिले आउँछ। अब यसरी रहँदाखेरि यी सन्दर्भ रहँदाखेरि विगत वर्षदेखि हामीले मरिन गाउँपालिकामा एउटा नमुना ऐन बनाउन खोजिरहेको छ। यो चाहिँ पहिलो 753वटा गाउँपालिकामध्ये पहिलो चाहिँ के अरे पालिका हुनेछ, यो ऐतिहासिक हुनेछ। मरिनले चाहिँ यदि अपाङ्गता मैत्री नमुना गाउँपालिका बनायो भने अहिले 7वटा प्रदेशमा चाहिँ कुन चाहिँ प्रदेशले बनायो अपाङ्गताको लागि सङ्घीय ऐन अलावा? गण्डकी प्रदेशले चाहिँ 7वटा प्रदेशमध्ये पहिलो गण्डकी प्रदेशले चाहिँ के गर्यो, ऐन बनायो, अपाङ्गता सम्बन्धी ऐन, प्रदेश स्तरीय ऐन। त्यो प्रदेश स्तरीय ऐन बनाएर त्यसले अहिले नीति तथा कार्यक्रम बजेटमा त्यो ऐनमा व्यवस्था भएका कुराहरूलाई प्रदेशभित्रका अपाङ्गताको क्षेत्रमा काम गर्न उनीहरू सहज हुँदै त्यो बसहरू त्यो अहिलेको बजेट कार्यक्रममा समावेश गर्दै गएका छन्। ठिक त्यस्तै गरी 753वटा गाउँपालिका छ, त्यो मध्ये ती आधार लिएर अहिले हामीले यहाँहरूसँग विगत वर्षदेखि छलफल गरेर हामी एउटा ड्राफ्टमा छौँ। यो वर्ष, यो आर्थिक वर्षमा त्यो खालको ऐन चाहिँ ऊ गरेर त्यसले नियमन गर्ने गरी कार्यविधि बनाएर त्यो गरेर जान सकियो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो एउटा त्यो एउटा होइन।
अहिले नीति कार्यक्रममा आउनु पर्यो नि होइन?
अनि अर्को चाहिँ ऐन बनाउँदै गर्दाखेरि अघि भने जस्तो हाम्रो छुट्टै होइन, त्यो भित्र हाम्रो बहुविविध छ नि, बहुविभेद भएका पहिचान जो छ त्यसलाई एउटा चाहिँ विभिन्न कारणले विभिन्न आधारले संरचनागत रूपले त्यस्ता भएकाहरूको लागि पनि सम्मान हुने गरी उहाँहरूको पनि पहिचान चाहिँ खुल्ने गरी समान हिसाबले गर्ने गरी स्थानीय ऐन बन्यो भने राम्रो हुन्छ भन्ने लागेको मेरो।
एकदम विस्तृतमा एकदम बोल्नुभयो। तर म एउटा प्रश्न अघि मैले माझीको अध्यक्षज्यूले बोले जस्तै जीविकोपार्जनको कुरा भन्नुहुन्छ, तपाईँले भन्नु त भन्नुभयो, अनि अर्को कुरा चाहिँ निडाले बाहिर बाहिर जाँदाखेरि चाहिँ हामी सामूहिक अधिकारवाला हौँ, सामूहिक अधिकारको कुरा गर्छौँ भन्नुभयो। अब परम्परागत आदिवासी ज्ञानको दृष्टिकोणले अब गाउँपालिकाले चाहिँ त्यस्तो खालको सम्बोधन गर्ने भयो, तपाईँको सामूहिक अधिकारलाई सम्बोधन गर्ने भयो, तर केमा गर्नुपर्ने भयो, कुन कुन शीर्षकमा तपाईँहरूलाई चाहिँ बजेट छुट्याउनु पर्ने हो कि के हो त्यो तपाईँको भन्ने आदिवासी ज्ञानमा आधारित के सिप हुन्छ, के काम हुन्छ?
त्यसको लागि त पहिला त तपाईँको के भनेदेखि ज्ञान चाहिँ आदिवासीको लागि एकदमै महत्त्वपूर्ण विषय चाहिँ भाषासँग जोडिएको हुन्छ। भाषा चाहिँ संरक्षण हुनुपऱ्यो। भाषाको लागि उहाँहरूले नीति तथा कार्यक्रम गरेर विभिन्न कामहरू गरिरहेछ, थप अझै गर्नुपर्छ। त्यसमा चाहिँ अपाङ्गतालाई पनि समावेश गर्नुपर्यो भन्ने यो एक नम्बरमा। दुई अब हामीले चाहिँ तपाईँको प्राकृतिक स्रोत साधन जे जस छ त्यहाँ चाहिँ हाम्रो आदिवासी जनजातिहरूले पाउने जुन किसिमको प्रथाजनित अभ्यासहरू छन्, ज्ञानहरू छन्, त्यसलाई चाहिँ कतै न कतै कार्यविधि ऐनमा सम्बोधन हुने गरी, जस्तै तपाईँ उदाहरणको लागि मरिन एकमा दुना टोपरीको काम चलिरहेछ, तालिमहरू सञ्चालन भइरहेछ, अभ्यासहरू भइरहेछ नि। अब त्यो दुना टोपरी चाहिँ कहाँसँग जोडिन्छ? वनसँग जोडिन्छ। सालको पात त तपाईँको त्यहाँबाट ल्याउनु पर्यो। हो, त्यो गर्नको लागि चाहिँ विशेष कुनै उसले नगरे त्यो व्यवसायको लागि अपाङ्गता आदिवासीको लागि चाहिँ मान्यता हुनुपर्छ। त्यो कहीँ न कहीँ चाहे अपाङ्गता ऐनमा होस् चाहे तपाईँ कतै त्यो सम्बोधन भएर आउनुपर्छ भन्ने हो।
हुन्छ, त्यस्तै प्रकारको
त्यस्तै प्रकारको अन्य कुराहरूमा चाहिँ समग्र रूपमा जानुपर्छ भन्ने हो।
स्थानीय तहहरूले स्थानीय उत्पादनलाई व्यवस्थित गर्न सक्छ, त्यसलाई प्रवर्धन, त्यसलाई उद्यमशीलतामा बदल्न सक्छ। म उदाहरण पनि दिन सक्छु।
एउटा मोर्चा बनाउने भयो, तपाईँले व्याख्या धेरै नगर्नु न।
अरू पालिकाको भने जस्तो रक्सी भन्यो, स्थानीय स्तरमा उत्पादन हुने रक्सीलाई ब्रान्डिङ गर्ने, त्यसको गुणस्तर नियन्त्रण गर्ने, कुन विधि प्रविधिबाट गर्ने, त्यसलाई चाहिँ व्यवसायीकरण गर्नलाई के गर्ने, त्यसलाई चाहिँ नियमित गर्ने खालको कुराहरू गर्न सक्छ। यो कुरा अरू ठाउँमा नै गरिएको छ। त्यस्तै चाहिँ खाद्य प्रविधिहरू हुनसक्छ, जडीबुटीहरू हुनसक्छ, होइन, परम्परागत चाहिँ उपचार विधिहरू हुनसक्छ, त्यसलाई व्यवसायीकरण गर्न सकिन्छ।
उता आम्ची गोर्खामा चाहिँ आम्चीको प्रचलन छ, गाउँपालिकाले ऐन बनाएको छ आम्ची।
हो, यहाँको के गर्न सकिन्छ हाम्रो चाहिँ आदिवासी जनजाति समुदायसँग चाहिँ होला हो, त्यो अनुसार चाहिँ यो कुराहरूको सम्भावना छ भन्न खोजेको हो।
यहाँ त बोन्बो होला, फेरि बोन्बोलाई मान्यता दिने।
दोस्रो चाहिँ भनेको मैले कोष, जुन चाहिँ आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिहरूको लागि विभिन्न कुराहरू गर्नको लागि विशेष कोषको व्यवस्था गर्ने, होइन, त्यो विशेष कोषबाट चाहिँ शिक्षा स्वास्थ्यको लागि नि कुरो गर्न सकिने भयो, उहाँहरूको आर्थिक उपार्जनको कुराहरू पनि गर्न सकिने भयो, पहिचानको कुराहरू नि गर्न सकिने भयो, नेतृत्व विकासको कुरा नि गर्न सकिने भयो, लैङ्गिक समानताको कुरा नि गर्न सकिने, त्यो विशेष कोषहरूको व्यवस्था गर्न सक्यो भने अग्रगामी हुन्छ। यो चाहिँ जुन कुराहरू सङ्घको सङ्घीय कानुनले पनि बनाएको छैन, होइन, अथवा चाहिँ पर्याप्त छैन। हामीले गर्ने के हो भने सङ्घमा भएको व्यवस्थाहरूलाई काट्न पो पाइएन त, त्योभन्दा अलिक राम्रो गर्न सकिन्छ नि त। 4वटा वर्गीकरणलाई अहिले 5वटा गर्न पाइएन, होइन, घटाएर 3वटा गर्न पाइएन। तर त्यसमा चाहिँ हामीले जति चाहिँ सङ्घले दिएको छ सामाजिक सुरक्षा भत्ता, हाम्रो चाहिँ स्रोत साधनले भ्याएसम्म चाहिँ केही थप गरेर दिन्छ, यातायात बापत केही दिन्छ भन्ने कुराहरू गर्न सकियो नि त। हो, यस्तो कुराहरू चाहिँ हामीले स्थानीय कानुनमा गर्नुपर्छ, जुन कुरा चाहिँ यहाँको आवश्यकता, परिस्थिति, स्रोत साधन अनुसार चाहिँ गर्नुपर्छ। र यो कानुन बनाउने चाहिँ अहिलेको योजना जस्तो होइन। अहिले बनाइदिएको कानुनले चाहिँ हाम्रो चाहिँ होइन 10-20 सयौँ वर्षसम्मलाई चाहिँ एउटा चाहिँ आधार बन्ने हो। त्यो आधार बन्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो पछिलाई सोचेर चाहिँ हामीले कानुन बनाइदिनु पर्छ, होइन।
धन्यवाद प्रमुख प्रशासनिक अधिकृतज्यू। अब यहाँ प्रतिबद्धता मात्रै राख्ने बेला भयो, अब धेरै कुराहरू उठिसक्यो, तपाईँले आफ्नो
यो स्थानीय सरकारको हिसाबले हामीले विभिन्न क्षेत्रमा भनौँ न, त्यस्तै गरी अपाङ्गताको क्षेत्रमा पनि नीति बनाउँछौँ, कानुनहरू बनाउँछौँ, बनाइ पनि राखेको छ। अघि मैले भनेको विषयमा चाहिँ बुझाइमा अलिकति फरक परे जस्तो लाग्यो। मैले भनेको विद्यमान कानुनहरूमा संशोधन गर्ने हो र नयाँ आवश्यकता आधारमा चाहिँ कानुनहरू बनाउन आवश्यक छ भने बनाउने हो भन्ने कुरा भनेको थिएँ। त्यसमा चाहिँ फेरि गलत बुझाइ नहोस् भन्ने कुरा हो।
नमुना कानुन बन्ने भयो, त्यसो भने त्यसको मतलब त्यसो भन्नु बुझौँ।
आवश्यकताको आधारमा नयाँ कानुन त बनेर जाने हो नि, कानुन त बन्छ, कानुन नबन्ने भन्ने हुँदै हुँदैन, किनभने कानुनहरू त बन्दै जाने कुरा हो, बनिरहेको छ। संविधान संशोधन हुन्छ भने कानुन नबन्ने नहुने भन्ने कुरा त हुन्न, होइन। दोस्रो कुराहरू भनेको चाहिँ विभिन्न खालका संरचनाहरू, विभिन्न खालका जस्तै मानव सरकारी संरचनाहरूलाई चाहिँ अपाङ्ग मैत्री बनाउँदै जाने कुरा, होइन। अपाङ्गताका क्षेत्रमा विभिन्न संस्थाहरूको स्थापनामा चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने कुराहरू पनि स्थानीय तहले हामीले पनि गर्दै आएको अवस्था छ। त्यस्तै गरी अर्को भनेको सहायता वितरण, एउटा चाहिँ वस्तुगत सहायताको कुराहरू छ, होइन, अर्को चाहिँ आर्थिक सहायताको कुराहरू छ। अब अघि धेरै कुराहरू आइसकेका छ। अपाङ्गताको वर्गीकरणभित्र परेका जसले कार्ड पाउनु भएको छ, क र ख वर्गले चाहिँ आर्थिक सहायता पाउनुहुन्छ र ग र घले चाहिँ आर्थिक सहायता भन्दा पनि अन्य सहायताहरू चाहिँ प्रदान गर्दै आएका छौँ। त्योभन्दा बाहेक जुन कानुनमा नभए तापनि विभिन्न आर्थिक रूपमा विपन्न वर्गहरू जुन अपाङ्गता पनि हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचारको लागि तत्कालीन तपाईँको चाहिँ केही आर्थिक सहायताहरू चाहिँ पालिकाले प्रदान थप रूपमा चाहिँ प्रदान गर्दै आएको पनि छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा, धेरै कुराहरू पनि उठ्यो, क्षमता विकासका कुराहरू, क्षमता विकासका कार्यक्रमहरू चाहिँ हरेक आर्थिक वर्षमा वार्षिक बजेट तथा कार्यक्रममै राखेर चाहिँ कार्यक्रमहरू गर्दै आएको छ। सिप विकासका तालिमहरू दिने, होइन, क्षमता विकासका कुराहरू चाहिँ पालिकाले गर्दै आएको छ। यद्यपि यो हाम्रो पनि आफ्नो चाहिँ बजेटको लिमिटेसन सीमाले गर्दाखेरि चाहिँ केही हदसम्म तपाईँको चाहिँ जुन पर्याप्त मात्रामा चाहिँ हुन सकेको छैन, त्यो हामीलाई पनि चाहिँ अनुभूति भएको विषय हो। तर पनि थोरै भए पनि हामीले चाहिँ सुरुवात गरेका छौँ र क्षमता विकासलाई जोड दिएका छौँ।
त्यस्तै गरी अर्को महत्त्वपूर्ण हाम्रो चाहिँ काम भनेको के हो भने समन्वय र साझेदारीहरूको चाहिँ जस्तै बिहान विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर चाहिँ काम गरिरहेका छौँ। हामीले सकेको ठाउँमा हामीले गरेका छौँ र हामीले नसकेको ठाउँमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ अगाडि बढाएर उहाँहरूसँग साझेदारी समन्वय गरेर कामहरू गरिरहेका छौँ। यसरी गर्दाखेरि चाहिँ हामीले धेरै कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यद्यपि सबै क्षेत्र जस्तै अपाङ्गताको पनि जस्तै मान विभिन्न जात जाति होइन, जस्तै मान अघि माझी समुदायको कुराहरू आयो, तामाङ समुदायको कुराहरू आयो, यो क्याटेगोराइज गरेर तपाईँको चाहिँ भित्रभित्र तपाईँको जुन बहुरूपमा चाहिँ जान नसकेको अवस्था चाहिँ हो। आगामी दिनमा हामीले बनाउने वार्षिक नीति तथा कार्यक्रम, त्यस्तै गरी चाहिँ बजेटका कुराहरू, यसमा चाहिँ हामीले यहाँहरूका कुराहरूलाई चाहिँ सम्बोधन गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो गाउँपालिकामा केही प्रश्नहरू चाहिँ भएन भन्ने खालको पनि आएर केही कार्यक्रमहरू चाहिँ अगाडि बढेको छ भन्ने खालको कुरा पनि आयो। स्वाभाविक रूपमा यो जुन प्रश्न छ यो हाम्रो गाउँपालिकाको लागि हामीले स्वीकार्नुपर्छ भन्ने लाग्छ। हामीले पूर्ण रूपमा काम गरिसक्यौँ अपाङ्गताको क्षेत्रमा, आदिवासी जनजातिको क्षेत्रमा भनेका छैनौँ। हामी निरन्तर प्रयासमा छौँ। उत्कृष्ट नमुना चाहिँ एउटा गाउँपालिका बनाउने दिशामा हामी अगाडि बढिराखेका छौँ भनेर हामीले भन्दै आएका छौँ। त्यसो हुँदा मलाई लाग्छ हाम्रो श्रेष्ठ भाइले त्यो विषयमा मलाई लाग्छ हामीले कृत्रिम हातको कुरादेखि लिएर खुट्टादेखि लिएर व्हिलचेयर दिनेदेखि लिएर यो सिबिआरको काम मार्फतबाट शिविर सञ्चालन गर्नेदेखि लिएर विभिन्न सामग्रीहरू उपलब्ध गराउने कामहरू हामीले गर्दै आएका छौँ। सँगसँगै हामीले अस्ति मात्रै निर्णय गरेका छौँ, सायद बाबुले पाउनुभयो कि भएन, हामीले केही आर्थिक सहयोग गर्ने भनेर होइन अर्कोजी, उहाँको लागि 50,000 चाहिँ हामीले आर्थिक सहयोग गर्ने भनेर भनेका छौँ। अर्को एकजना जुन के भन्छ त्यो दृष्टिविहीन बाबुलाई चाहिँ हामीले कम्प्युटर दिने, त्यो चाहिँ अर्कै खालको कम्प्युटर हुँदा रहेछ, छाम्दाखेरि थाहा हुने होइन, त्यो खालको कम्प्युटर किनेर दिने भनेर पनि हामीले निर्णय गरिसकेका छौँ। सायद हाम्रो शाखाबाट त्यो प्रक्रिया अगाडि बढेको छ भन्ने लाग्छ। सँगसँगै यहाँहरू सबैलाई थाहा छ, हामी जुन दिनबाट यो कार्यालयमा प्रवेश भयौँ त्यो दिनदेखि नै हामीले निरन्तर रूपमा हाम्रो कार्यालयबाट निर्माण हुने सरकारी भवनहरू, सरकारी कार्यालयहरू चाहिँ निरन्तर रूपमा हामीले अपाङ्गता मैत्री नै बनाउँदै आइराखेका छौँ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, हामीले लिफ्ट सिस्टमको राखेका छौँ। लिफ्ट जडानको लागि पैसाको अभाव भएर अलिकति गाह्रो भएको हो। यो वर्ष चाहिँ कुनै हालतमा लिफ्ट जड्नलाई पैसा राख्ने भनेका छौँ, जसरी खड्ग सर अहिले बोकेर ल्याउनु पर्यो होइन।
पोहोर पनि तपाईँको यो कुरा पोहोर पनि मैले समाचार बनाएको थिएँ कि लिफ्ट बन्ने भनेर।
अब भयो चाहिँ हामीले धेरै जोड गऱ्यौँ, भएन। अब यस वर्ष चाहिँ हामी गर्ने नै गरी लाग्छौँ, किनभने हाम्रो कार्यकालको अन्तिम पनि हो, हामीलाई चुनौती पनि छ। अब भएन भने फेरि पछिल्लो कार्यकालमा कसले बनाउने होइन, कस्तो खालको आउने भन्ने खालको एउटा पनि छ। भनेपछि अब हामीले यो क्षेत्रमा काम चाहिँ गर्दै आएकै छौँ, तर फेरि पनि पूर्ण रूपमा गर्न सकेका छैनौँ। यसको लागि हामी लागि नै पर्नेछौँ। वास्तवमा हामी कानुनी कुराहरू जुन नमुना कानुनहरू बनाउने कुरा छ, यसको लागि चाहिँ अन्तर्राष्ट्रिय जुन कानुनलाई र सङ्घीय कानुनलाई पनि हामीले टेक्दै हाम्रो कानुनलाई परिमार्जन गर्नुपर्छ भने यहाँहरूको चाहिँ सहयोगबाट, यहाँहरूको सुझावबाट हामी त्यो कानुन परिवर्तन गर्न र त्यसलाई संशोधन गरेर अलिकति के अरे चाहिँ भनौँ न प्रगतिशील खालको चाहिँ हाम्रो कार्यविधि अथवा हाम्रो कानुनलाई चाहिँ बनाउन हामी तयार छौँ। यति कुरा राख्दै यो कार्यक्रममा यहाँहरूले
यो कानुन संशोधन यो आर्थिक वर्षमा नीतिमा आउँछ कि आउँदैन त्यो जान्न खोजेको छु कि
हामी अब आजबाट अलिक बढी हामीलाई बोध भएको छ, हामीले हाम्रो नीतिलाई नै नीतिमै समावेश गरेर अगाडि बढ्ने भन्ने खालको अहिले हामीलाई त्यो महसुस भइराखेको छ। हामी सल्लाह गर्छौँ,
यहाँको कार्यकालमा नयाँ नमुना अपाङ्ग मैत्री कानुनहरू बन्ने भयो। त्यसो मतलब
बन्ने गरी हामी अगाडि बढ्छौँ। आदिवासी जनजातिहरूको हितमा चाहिँ जस्तो तामाङ समुदायको भाषामा हामीले कक्षा 3 सम्म त पढाइ नै सञ्चालन गरिराखेका छौँ। त्यसै गरी मगर समुदायको पनि 1 नम्बर र 2 नम्बर वडालाई अलिकति केन्द्रीकृत गरेर त्यहाँ चाहिँ मगर भाषालाई चाहिँ अलि बढी प्राथमिकता दिने र मगर भाषा चाहिँ लोप हुँदै गएको कारणले गर्दा मगर भाषा पहिलो हिसाबले चाहिँ त्यहाँ तालिम दिनुपर्छ भनेर वडा कार्यालयदेखि लिएर गाउँपालिका सबै लागेको छ। र तेस्रो कुरा चाहिँ जस्तो माझी समुदाय यहाँको आदिवासी समुदाय हो। माझी समुदायले पनि मलाई लाग्छ अहिले राष्ट्रिय संस्कृति सङ्ग्रहालय भवन हामीले निर्माण गरिसकेका छौँ। सायद पौराणिक पञ्चकन्या पोखरीकै छेउमा हामीले चाहिँ त्यो माझी राष्ट्रिय संस्कृति सङ्ग्रहालय भनेर करिब 1 करोडको बजेटबाट हामीले निर्माण गरिसकेका छौँ। त्यसलाई उद्घाटन गर्न मात्रै बाँकी छ। त्यो एकदमै व्यवस्थित छ। त्यो माझी समुदायको चाहिँ इतिहास त्यहाँनिर चाहिँ हामी अब पाउन सक्छौँ। र फेरि अर्को ऐतिहासिक कुरा के छ भने पौराणिक पञ्चकन्या पोखरीमा एउटा मन्दिर छ। नेपालकै एउटा मात्रै रहेछ कि माझी चाहिँ समुदायबाट पुजारी भएको मन्दिर चाहिँ हाम्रो गाउँपालिकामा पर्दो रहेछ। त्यसो हुँदाखेरि माझी समुदायको चाहिँ हितमा हामीले यो काम गरेका छौँ भने अर्को हामीले थुप्रै ठाउँमा गुम्बाहरू निर्माण गर्ने चाहिँ त्यो खालको चाहिँ एउटा विभिन्न जात जातिहरूलाई चाहिँ समेट्ने कामहरू गर्दै आएका छौँ भन्न चाहन्छु।
यो थियो मरिण गाउँपालिकामा आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू र सबै सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी र आदिवासी जनजातिको अधिकार सम्बन्धी गरिएको संवाद कार्यक्रम। आजको संवाद कार्यक्रममा खास गरिकन आफ्नो विचारहरू, आफ्नो भनाइहरू राखिदिनु भएकोमा गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तान यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। म मेरो व्यक्तिगत तर्फबाट, इन्डिजिनस टेलिभिजनको तर्फबाट र नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ निडाको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरिकन हाम्रा प्रमुख प्रशासकीय अधिकृत महेश श्रेष्ठज्यू, यसै गरिकन आजको अर्का अतिथि दिलप्रसाद थापा मगर, उहाँ अभियन्ता हुनुहुन्छ र हिराबहादुर गुरुमान छाने उहाँ सामाजिक विकास समितिका अध्यक्ष हुनुहुन्छ। उहाँ अनि त्यसपछि हाम्रो खड्गसारू मगर, म सबैलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँलाई अलिक यथोचित सम्मान भयो कि भएन थाहा छैन, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ सहभागी भएर तपाईँहरूले प्रश्न विचारहरू राख्नुभयो, धारणा राख्नुभयो, हाम्रो संवादलाई एउटा फलीभूत बनाउनलाई सहयोग गर्नुभयो। तपाईँहरू सम्पूर्णलाई एकदम धन्यवाद दिएर आजको इन्डिजिनस कार्यक्रम, इन्डिजिनस टेलिभिजनको यो निरन्तर बस कार्यक्रम, यो मरिण गाउँपालिकाबाट हामीले छायाङ्कन गरेको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकले यो कार्यक्रम सम्बन्धी कुनै टिप्पणी, कुनै भनाइहरू छ भने यहाँ स्क्रोलमा हामीले इमेल ठेगाना र मोबाइल नम्बरहरू राखेका छौँ, त्यहाँ सम्पर्क गरेर तपाईँले आफ्नो भनाइ अर्थात् सुझावहरू पनि राख्न सक्नुहुनेछ। तपाईँ सम्बन्धित निकायमा पनि हामी पठाउने प्रयास गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रममा सहभागी सबैलाई धन्यवाद दिँदै हाम्रो दशीराम थारू प्राविधिक हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिएर कार्यक्रमबाट म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।